सम्बुद्ध गुरुसँगको सान्निध्यता गर्दा अर्को शिष्य चाहिँ सम्बुद्ध हुन सक्छ कि सक्दैन, कि अझै त्यो शिष्यलाई चाहिँ म त गुरुको नजिक छु भनेर अहङ्कार एक किसिमको, म त गुरुको एकदम नजिकको पात भनेर आफ्नो साधना त चिप्लिँदैन?
त्यो निश्चित चिप्लिने सम्भावना छ। इतिहास त्यस्तै घटनाहरूबाट धेरैचोटि दोहोरिएको छ होइन।
खोजको यात्रा सुरु हुँदा चाहिँ कस्तो हुँदो रहेछ? के तडप हुँदो रहेछ कि केही आफूलाई यता यो व्यवहारिक रूपमा पीडा भएर हो कि आर्थिक सङ्कट भएर हो कि त्यो खोज चाहिँ कसरी सुरु हुने रहेछ?
यस्तो थियो, म तडप, एक प्रकारको दुःख, एउटा अलमल होइन, त्यो विषयबाटै मेरो सुरुवात हुन्छ खास।
भनेपछि आध्यात्मिक खोज भनेको चाहिँ त्यो परम शान्ति परम आनन्द हो कि परमात्मा हो कि भगवान हो कि आफैलाई हो कि के रहेछ त?
गौतम बुद्धले के भन्यो भने बुद्ध एउटा ज्ञानी व्यक्ति हुनलाई तिनटाको शरण पर्नुपर्छ भन्ने कारण के रहेछ भने एउटा ज्ञानी गुरु पनि चाहियो, बुद्धम शरणम गच्छामि, दोस्रो चाहिँ धम्म, उहाँले देखाएको पुस्तकहरू, बोलेको प्रवचनहरू होइन, सुन्दै गयो भने पनि धेरै मार्ग प्रशस्त भएको हुन्छ, त्यसैले धम्मम शरणम गच्छामि। अर्को सङ्घम शरणम गच्छामि, ऊ त्यो कम्युनमा गयो भने धेरै आयामबाट होइन, जस्तो 2 वर्ष 3 वर्षमै उसले धेरै आयामबाट उसले चाहिँ आफूलाई जान्ने मौका पाउँछ।
व्यक्ति मैले पहिचाने भन्नुभयो नि, भनेपछि यो चाहिँ गुरुले अब हजुर पनि यता इन्जिनियरिङ गर्नुभएको, ल म पनि आश्रम खोल्न लागेको, अब हाम्रो मिल्ने पनि रहेछ, यता तपाईँलाई पनि आफ्नो अलिकति अध्यात्म खोजिरहनु भएको, त्यो कुरा ट्युनिङ मिलेर एउटा जोडिनु भएको हो कि साँच्चै आफ्नो साधना गरेर उहाँ चाहिँ सम्बुद्ध गुरु हो, एउटा कुनै पनि एनलाइटेड गुरु हो भन्ने त्यो भाव कसरी जागेर हजुर कसरी जोडिनु भएको त गुरु?
म साँच्चीकै फक्रेँ कि फक्रेन, म सन्तुष्ट छु, आनन्दित छु भने अब मलाई गुरु चाहिँदैन भन्ने भयो भने त सकियो, यात्रा जर्नी सकियो।
सक्यो, सही हो, सही हो,
तर होइन, मलाई सन्तुष्टि आएकै छैन, मलाई अझै भित्र पनि प्यास छ, मलाई पीडा भइरहेको छ होइन, मैले अझै खोज्नु छ भनेपछि त अगाडि बढ्ने हो नि त। अहिले पनि घर घरमा एङ्गर छ, एकदम डिप्रेसनको समस्या छ।
एकदम छ
त्यो किन आयो त भन्दाखेरि यो ऋषिहरूले भने कि त्यो मान्छेले आफूलाई सेल्फ स्टडी गर्ने, रिफ्लेक्सन गर्ने एउटा जुन विज्ञान थियो त्यो अध्ययन छुटायो।
पनि गुरु हो। पहिलेको हाम्रो जुन वेदहरूदेखि लिएर जुन ऋषिमुनिहरू पनि गुरु हुनुभयो, ती ज्ञानहरू त छरपष्ट छन् होइन, तर पनि शारीरिक गुरुको अन्डरमा रहेर हामीले प्राप्त गर्ने भनेको, किनभने यो ईश्वरीय अनन्त ऊर्जादेखि लिएर जुन हामीले ध्यान ज्ञान भक्तिबाट पाउने चिज त सबैलाई समान छ, कसैलाई पनि रोकिएको छैन।
हो हो, निश्चित छैन।
भनेपछि साक्षात् शारीरिक गुरु चाहिँ हामीलाई किन चाहिने रहेछ, कहिलेसम्म चाहिने रहेछ?
यसमा गजबको कुराहरू चाहिँ कवीरले पनि भन्नुभएको छ होइन।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी सत्सङ्ग गर्न जाँदैछौँ एकजना त्यस्ता उच्च स्तरका साधक गुरु जसले चाहिँ यो योग ध्यान साधनाको पनि प्रशिक्षण पनि गराइरहनु भएको छ। उहाँ आफू पनि एउटा गुरुको चेला हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय श्री आचार्य सतनामज्यू।
हजुर नमस्कार, नमस्कार, हजुर धन्यवाद।
नमस्कार हजुर, कार्यक्रममा स्वागत छ। कस्तो अनुभूति भइरहेको छ? किनभने दिव्यपुरीमा हजुरले आएर यस्तो आश्रममा आएर एउटा अनौपचारिक जस्तो हाम्रो सत्सङ्ग भइरहेको छ, कुनै पनि एउटा पेसागत भन्दा पनि यो एउटा अर्ग्यानिक भनौँ न, कस्तो लागिरहेको छ हजुर?
एकदम बहुत बहुत मजा। मलाई त कस्तो भने धेरै औपचारिकता भन्दा अनौपचारिक कुरा नै राम्रो लाग्छ मलाई होइन। अनौपचारिक कुराकानीमा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ त्यो औपचारिकतामा भन्न छुटेका कुराहरू पनि सजिलैसँग भन्न सकिन्छ, त्यो एउटा फ्लो बन्छ भन्ने जस्तो लाग्छ।
अब दिव्यपुरीका दर्शकहरूलाई चिनाइदिनु पर्यो, आचार्य सतनाम भनेर हजुरलाई कसरी चिन्ने, के थियो हजुरको अलिकति परिचय दिनुहोस् न।
यस्तो छ, म पेसाले म सिभिल इन्जिनियर हुँ होइन, र इन्जिनियरिङ पढ्दा पढ्दै मलाई साधनाप्रति एउटा इन्ट्रेस्ट चाहिँ जागेको।
हजुर,
जस्तो भनौँ न, बिई पढ्ने बेला, बिईको सेकेन्ड इयरतिर पढ्ने बेला नै मैले म को हुँ, मलाई किन यस्तो असन्तुष्टि भइरहेको छ, थोरै दुःखको अनुभूति किन भइरहेको छ भन्ने खालको अनुभूति भइरहेको थियो। त्यो अनुभूतिकै कारणले गर्दाखेरि मैले त्यति बेला पनि आध्यात्मिक पुस्तकहरू पढ्ने गर्थेँ। विशेष गरी पहिलो समयमा, पछि त्यो समयमा मैले ओशोको थुप्रै किताबहरू पढ्ने मौका पाएँ। ओशोको किताब पढिसकेपछि त्यहाँबाट मेरो आध्यात्मिक वर्ल्ड सुरुवात हुन्छ होइन। मैले तपोवनमा गएर केही समय त्यहाँ ध्यान पनि गरेँ। पछि अनि मैले संयोगले अब यो नेपालमा को हुनसक्छ सम्बुद्ध व्यक्ति जसले मलाई साधनाको गाइड गरोस् भन्ने तरिकाले मेरो त्यो खोज थियो। र मैले 2062 सालमा आचार्य श्री पथिक, जसलाई त्यति बेला आचार्य पथिक नै भनिन्थ्यो खासै, उहाँसित म परिचित हुन म पाएँ र उहाँ एउटा माता तीर्थमा बस्नुहुन्थ्यो। माता तीर्थमा बस्ने क्रममा मैले उहाँ बेला बेलामा त्यहाँ साधना गर्ने जाने क्रममा पछि त्यहाँ एउटा कम्युनको एक्सटेन्सन भयो, धौलागिरी आवास क्षेत्रमा आश्रम बन्यो। अनि त्यहाँ म जोडिएँ र त्यहाँ केही निर्माण कामहरू पनि भइरहेको थियो, गुरुलाई त्यो सहयोग पनि हुने र त्यसपछि आफ्नो साधनालाई पनि अगाडि बढाउने हिसाबमा म जोडिएँ। र सिभिल होम्समा त्यति बेला म काम गर्थेँ। सिभिल होम्समा काम गर्ने, दिउँसोतिर काम गर्न जाने, बिहान बेलुका साधना गर्दै मैले यसरी आचार्य पथिकसित जोडिँदै त्यहाँबाट उहाँकै गाइडलाइन्समा साधनाको अगाडि बढ्ने मौका पाएँ।
भनेपछि हजुर हजुर
अनि त्यसपछि साधना पनि गर्दै गएँ र गुरुसित अलि लामो समयपछि उहाँले के भन्नुभयो भने तिमीले जे जानेका छौ त्यसलाई थोरै थोरै सेयरिङ गर्न पनि सक्छौ भन्ने खालको कुरा भयो। अनि मलाई त्यो सिकाउने रहर पनि हुन्थ्यो, सेयरिङ गरेर सिकाउने भन्दा पनि मेरो बुवा पनि टिचर शिक्षक हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि यो कुराहरू जानेको जे जति अनुभव छ त्यसलाई मैले सेयर गर्नुपर्छ भन्ने जस्तो पनि लाग्थ्यो।
सेयरिङ
अनि सुरु सुरुमा मलाई ध्यानको कक्षाहरूमा ध्यानमा कोही नयाँ मान्छेहरू आउनुभयो भने ध्यान कसरी गर्ने, कसरी गराउने, यी कुराहरू सिकाइदिन अथवा केही हेल्प गर्न, फेसिलिटेट गर्नको लागि मलाई अनुरोध गरियो। त्यही बिस्तारै त्यहीँबाटै मेरो आचार्यको भूमिका बिस्तारै बन्दै गएको। आचार्य भन्नाले कुनै त्यस्तो पदवी जस्तो पनि होइन खास त होइन, र आफूले जानेको कुराहरू नजानेको कुराहरू त जानेको छैन भनेर चाहिँ एक्सप्लोर गर्ने, जान्ने कुरा त छँदैछ, जे जति अनुभवमा आइसकेको छ ती कुराहरूलाई थोरै गाइडलाइन्स गर्न सकिन्छ भन्ने आधारमा त्यो आचार्यको भूमिका बन्दै आएको र त्यो समयदेखि मेरो आफ्नो साधनाको यात्रा पनि छँदैछ र एउटा आचार्यको भूमिका पनि छँदैछ।
हजुर हजुर। भनेपछि हजुरको यो खोजको यात्रा सुरु भएको चाहिँ कति वर्ष अगाडि रे?
लगभग अब मतलब अलि अगाडिबाटै थियो, तर मेरो 56 सालबाटै सुरुवात भएको, बिही पढ्ने बेलाबाटै सुरुवात भएको हो।
ए 56 सालमा। हजुर
त्यति बेला मैले 3 महिनामा एकचोटि साधनाको शिविर लिने यस्तो तरिकाले चलिराखेको थियो भने जब म आचार्यसित जोडिसकेँ त्यसपछि अलिकति इन्टेन्सिभ साधनाको हिसाबमा म 62 सालदेखि नै सुरुवात भयो।
हजुर। भनेपछि त्यो खोजको यात्रा सुरु हुँदा चाहिँ कस्तो हुँदो रहेछ? के तडप हुँदो रहेछ कि केही आफूलाई यता यो व्यवहारिक रूपमा पीडा भएर हो कि आर्थिक सङ्कट भएर हो कि त्यो खोज चाहिँ कसरी सुरु हुने रहेछ?
यस्तो थियो, म इन्जिनियर हुने भए हुनाले मलाई चाहिँ के कुरा स्पष्ट थियो भने अब म इन्जिनियर हुन्छु भनेपछि त राम्रै कमाइ हुन्छ होइन, जब पनि राम्रै हुन्छ, पारिवारिक स्थितिमा पनि त्यस्तो आर्थिक कठिनाइ पर्ने खालको थिएन। मेरो बुवा एउटा स्कुलको सम्मानित प्रिन्सिपल टिचर हुनुहुन्थ्यो, आमा पनि राम्रै खालको ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पढ्नको लागि मलाई खास आर्थिक अभाव पनि थिएन। मैले अभाव त्यस्तो धेरै महसुस गरेको होइन, तर त्यो भन्नुको मतलब धेरै सम्पन्न स्थिति पनि होइन। तर मलाई अलिकति मानसिक जुन एउटा अशान्ति थियो नि होइन, जो त्यो आध्यात्मिक दुःख भन्छ कि यतातिर यो आध्यात्मिक भाषामा भन्दाखेरि मान्छेलाई 3 खालको दुःख हुन्छ अरे, आध्यात्मिक दुःख, आधिभौतिक दुःख र आधिदैविक हुन्छ।
ए हजुर दैविक।
सो आध्यात्मिक दुःख भए जस्तो लाग्यो मलाई। र त्यति बेला नै अब त्यो जब मैले साहित्यहरू पढ्न थाल्यो, अब यसपछि के हुन्छ होला भन्ने खालको खोज बनिराख्यो र मेरो रियल पहिचान मैले कसरी गर्ने होला भन्ने खोजको तडप नै थियो। त्यो एक प्रकारको तडप, एक प्रकारको दुःख, एउटा अलमल होइन, त्यो विषयबाटै मेरो सुरुवात हुन्छ खास।
भनेपछि आध्यात्मिक खोज भनेको चाहिँ त्यो परम शान्ति, परम आनन्द हो कि परमात्मा हो कि भगवान हो कि आफैलाई हो कि के रहेछ त?
दुईवटा यो सबै कुराहरू सिमुलर रहेछन्, मतलब उस्तै उस्तै खालको रहेछन्।
हजुर।
जस्तो मैले आफूलाई खोज्दै जाने क्रममा पनि आत्मालाई भेटाउँदो रहेछु होइन, अथवा आत्मालाई एक्सप्लोर गर्ने क्रममा पनि स्वयंलाई भेटाउने खालको, अथवा त्यो आत्मासितै सँगसँगै यात्रा गर्दै जाँदाखेरि, त्यो चैतन्यको यात्रा गर्दै जाँदाखेरि त्यो यात्रा परमात्मातिर जाँदो रहेछ भनेपछि त्यहाँ हाम्रो गुरुले भन्नुहुन्छ र शास्त्रहरू पनि भन्छ, ऋषिहरूले पनि भन्नुहुन्छ, एक साधे सब साधे भने जस्तै एउटालाई साध्दै जाँदाखेरि बिस्तारै त्यसले आफ्ना हाँगाहरू हाल्दै जाँदो रहेछ र त्यसैसित सम्बन्धित साहित्य, त्यसैसित सम्बन्धित सङ्गत होइन, त्यसैसित सम्बन्धित एक्टिभिटीहरू गर्दै जाँदो रहेछ। सो भनेपछि यो भित्रै संस्कृति निर्माण हुँदो रहेछ, यो भित्रै खोज पनि निर्माण हुँदो रहेछ। त्यसरी चाहिँ गयो यात्रा। त्यसरी चाहिँ
भनेपछि मैले यसो प्रभु हजुर अब अहिले 50 वर्ष हुनुभयो भन्नुभयो अघि हामीले उनीहरू जे पनि 50को हाराहारीमा हुनुहुन्छ, यतिको जे पनि बिन्दासदेखि होइन, अनि त्यो भित्रको आनन्द नआइकन त एक किसिमले मान्छे ऊर्जावान पनि हुन सक्दैन होइन।
मैले 49 वर्ष हो हो हो
हजुरले काहीँ भड्किनु पऱ्यो कि परेन? किनभने जुन गुरुसँग जोडिए भन्नुभयो, ओसो तपोवनमा गएर फेरि यता हाम्रो गुरुदेव आचार्य पथिकज्यूसँग पनि जोडिनु भएछ।
हो।
भनेपछि अहिले त धेरै मान्छेहरूले चाहिँ यो गुरु भएन, अर्को गुरु भएन, यता यता भन्ने किसिमको हुन्छ नि, हजुरको जीवनमा त्यस्तो भयो कि भएन?
म धेरै लामो भड्किनु परेन। खास कस्तो भन्दाखेरि नि एकदम एउटा मलाई ओसोको लिटरेचरबाट असाध्यै गहिरो गाइडलाइन्स मिलेको जस्तो भयो। किनकि म वास्तवमा नास्तिक ब्याकग्राउन्डको मान्छे हो होइन।
ए
मेरो बुवा पहिला कम्युनिस्ट राजनीतिलाई मन पार्नुहुने अथवा अति द्वन्द्वात्मक भौतिकवाद भनेपछि त्यो लेभलबाट मार्क्सिस्ट फिलोसोफीबाट प्रभावित हुनुहुन्थ्यो। र मलाई सामान्य रूपमा अरू लिटरेचरबाट, आध्यात्मिक लिटरेचरबाट त्यति धेरै आकर्षण हुँदैन थियो होला। उहाँले त्यो विज्ञान र अध्यात्मलाई जोडेर जुन बोल्नुभयो होइन, अहिलेको पछिल्लो समयको विज्ञानलाई जोडेर अध्यात्म अब यसरी एक्सप्लोर गर्न सकिन्छ, पुरानो सन्यास परम्परा अब अलिकति धेरै समय उपयोगी हुन सकिरहेको छैन होइन। जस्तो रे अब बुद्धिस्ट भिक्षु परम्परा, विभिन्न खालका परम्पराहरू जुन छन् तिनीहरूले अहिलेको गतिशील जुन मानवीय मनोविज्ञान छ त्यसलाई नसमेटेको जस्तो लागिराख्ने आफूलाई पनि होइन। तर कतै न कतै त्यसमा सत्य चाहिँ छ, तर त्यो सत्य एक्सप्लोर गर्नको लागि एउटा आधुनिक गुरु चाहिँ चाहिन्छ भन्ने जस्तो लाग्थ्यो। त्यसमा ओशोबाट मैले धेरै गाइडलाइन्स पनि पाएँ र साधना पनि गर्दै गएको थिएँ। तर तपाईँले भने जस्तै त्यो साधना भड्किने भन्दा पनि त्यो प्यासो भइराखेको र त्यहीँ तडपिराखेको जस्तो, भड्किने तडपिने जस्तो भइरहेको थियो।
ए
कहिले यात्रा भएको जस्तो हुने, कहिले नभएको जस्तो हुने होइन। अनि आफ्नो असन्तुष्टि बनिराखेको हुनाले त्यो एक प्रकारको आफ्नै भड्काइ चाहिँ थियो होइन। तर गुरुहरू अब जस्तो ओशो खोजिसकेपछि मलाई तुरुन्तै अर्को गुरु खोज्नुपर्छ जस्तो लागेको थिएन। तर मलाई एउटा कुरा चाहिँ के लागिरहेको थियो भन्दाखेरि नि, त्यहाँ ओशोले पनि भन्नुभएको थियो, तिमीले यदि साधनालाई सही ढङ्गले अगाडि बढाउनु छ भने जसरी आफ्नो डाक्टर नभएमा भन्ने किताब पढेर चाहिँ कुनै कुनै उपचार त हुन्छ, तर कुनै उपचार हुँदैन, लक्षण मिल्छ तर एउटा विज्ञ डाक्टरै, जीवित डाक्टर नै चाहिन्छ।
हुन्छ हुँदैन।
त्यस्तै ठिक तरिकाले आध्यात्मिक साधनामा पनि धेरै अड्काप र भड्काप नपर्नको लागि ओशोले भनेको गाइडलाइन्स चाहिँ कि तिमीले एउटा कुनै जीवित गुरु जसले केही विषय जानेको होस् त्यहाँबाट तिमीले सिक्यौ भने सामान्य योगासन सिकाउने टिचरदेखि लिएर जम्मैतिर जान सक्छौ, तर एउटा प्रवीण त्यो विषयमा अलिकति पारङ्गत भएको मान्छेसित तिमी गयो भने त्यसमा धेरै भड्किनु पर्दैन भन्ने गाइडलाइन्स पाइरहेका थिएँ। र मलाई त्यति बेला कसैले पत्रिकामा पनि मैले थाहा पाएँ कि नेपालमा पनि एकजना सम्बुद्ध गुरु हुनुहुन्छ अरे, त्यो पनि ओशोको लाइनबाट भन्ने खालको भएपछि मलाई त्यो क्युरियोसिटी बन्यो। म एकैचोटि त्यो माता तीर्थमा उहाँले पहिला त एउटा लफिङ क्लब भन्ने अनि त्यसो विभिन्न खालको ध्यान केन्द्रहरू पनि त्यो कार्यक्रम चलिरहेको थियो। अनि त्यहाँबाट मलाई इन्ट्रेस्ट भयो र म त्यहाँ एकचोटि उहाँकै घरमा पनि पुगेँ। अनि त्यहाँको एउटा शान्तिको माहौल, ध्यानको माहौल त्यो देखेँ होइन। र उहाँसित साधना गर्दाखेरि त्यो एउटा फरक खालको गुरुत्वको महसुस भइसकेपछि अनि र उहाँको एउटा ब्याकग्राउन्ड जुन छ होइन, उहाँ जसरी अब उहाँ पनि एउटा नास्तिकताबाट यात्रा गर्दै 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 र आस्तिकताबाट पनि अझ एउटा वैज्ञानिक ढङ्गले अध्यात्मलाई प्रस्तुत गर्न सक्ने त्यस्तो व्यक्तित्व भेटाएको हुनाले अनि म उहाँसित जोडिएँ। र जोडिँदै जाने क्रममा उहाँले जुन उठान गर्नुभएको विषयवस्तुहरूसित पनि मलाई त्यो विषय मन पर्यो। जस्तो उहाँले एउटा शिक्षामा त्रिभुजीय शिक्षा भन्ने चाहिँ शिक्षाको अवधारणा दिनुभयो। स्वास्थ्यमा उहाँले एउटा इन्टिग्रेटेड आरोग्य पथ भनेर, जस्तो अहिले औषधिले स्वास्थ्य दिन्छ भन्ने आम जुन कन्सेप्ट छ त्यसको फरक मतमा कि स्वास्थ्य भनेको हाम्रो रोग के भन्छ नि प्रिभेन्टिभ ढङ्गले स्वास्थ्यलाई प्रिजर्भ गर्न सकिन्छ, शरीर, मन र चेतना तिनटैलाई सन्तुलित गर्न सकिन्छ भन्ने आधारबाट जसरी उहाँले स्वास्थ्यको विषयवस्तु उठाउनुभयो त्यो विषय पनि मन पर्यो मलाई। त्यसपछि एउटा कम्युनिटी लिभिङ, अहिलेको समयमा जसरी पहिला पहिला सङ्घ भनिन्थ्यो होइन, धर्मको साधना गर्ने मान्छेहरू जस्तो गौतम बुद्धले भन्नुभयो सङ्घम शरणम गच्छामि, त्यही लेभलबाट उहाँले कस्तो भन्दाखेरि अब अहिले परिवार प्रणाली धेरै टुक्रिसकेको छ र सोलो जस्तो भइरहेछ परिवार होइन। यस्तो बेला प्रेम, आत्मीयता, बन्धुत्वको भावनालाई स्थापित गर्नको लागि समुदायवादको जुन अवधारणा दिनुभयो होइन, सो त्यो अवधारणा स्वयंमै क्रान्तिकारी पनि लाग्यो होइन। र अहिले जस्तो समाजवाद भनेर चाहिँ एउटा मार्क्सिस्ट फिलोसोफीले पनि भनिराखेको, साम्यवाद भनेर एउटा एक्सट्रिममा त्यो विचार उठिराखेको, तर त्यो कहिले पनि सफल नभएको। एकातिर पुँजीवाद भनेर चाहिँ फेरि पुँजीवाद र साम्यवादको बिचमा त्यो थर्ड प्रोसेसमा समुदायवाद एउटा जस्तो यस्तो मिडल पाथ देखियो। अनि त्यो माध्यमबाट चाहिँ एक ठाउँमा सँगै बसेर सामूहिक रूपमा बस्ने, खाने, ध्यान साधना गर्ने, जीवनलाई उमङ्गित बनाउने, जीवनका धेरै आयामहरूलाई सँगसँगै एक्सप्लोर गर्न सकिने त्यो एउटा माध्यम भावनाले समुदायवादमा पनि मलाई इन्ट्रेस्ट लाग्यो उहाँको त्यो थर्ड प्रोसेसमा। अनि लाइफ म्यानेजमेन्ट सम्बन्धी जस्तो भनौँ जीवनलाई बहुआयामिक ढङ्गले व्यवस्थित गर्न सकिन्छ, मान्छेको चेतनालाई बहुआयामिक ढङ्गले उठाउन सकिन्छ भनेर चाहिँ उहाँले जीवन प्रबन्धनको एउटा जुन मार्ग दिनुभयो त्यो आयामबाट पनि म परिचित भएँ र खुसी लाग्यो होइन। यसले हामी समग्र मान्छेलाई चाहिँ समात्न सक्छौँ। अहिलेको यो 21औँ शताब्दीको जुन आपाधापीमा परिरहेको मान्छे कर्म पनि गर्नुपर्ने, सम्बन्ध पनि राख्नुपर्ने, पिस पनि चाहिएको त्यही मान्छेलाई, त्यस्तो बेला चाहिँ कसरी सन्तुलित हुनसक्छ भन्ने तरिकाले जीवन प्रबन्धनको जुन बाटो दिनुभएको छ त्यो पनि मलाई आकर्षणको विषय लाग्यो। र पछि अब योग र अध्यात्ममा पनि जस्तो अहिले पुराना ऋषिहरूदेखि लिएर अहिलेसम्मका ऋषिहरूलाई इन्टिग्रेटेड ढङ्गले समायोजन गरेर चाहिँ लान सकिन्छ भन्ने वेबाट जसरी उहाँले त्यो देखाउनु भयो बाटो, सो त्यो पनि मलाई आकर्षणको बिन्दु लाग्यो। र अहिलेको पछिल्लो समय उहाँका विचारहरू अलि बढी सामयिक, समय सामयिक भएको जस्तो लागेर त्यहाँबाट सुरुवात गर्दैछु। र उहाँ मार्फत नै मैले अब प्राचीन ऋषिहरूसित अहिले भनौँ न अब त्यो एकाकार भइरहे जस्तो, कुराकानीहरू बुझिरहे जस्तो, जस्तो कतिपय विद्वानहरूले हामीलाई त्यहाँ आइसकेपछि यो अलि आधुनिक खालको वैदिक गुरुकुल जस्तो लाग्यो। वैदिक गुरुकुलका ट्याक्कै पुरानै त्यो च्यान्टिङ सिस्टम नभए पनि, परम्परा नभए पनि हामी पनि त्यहाँ कृषि गर्छौँ, गाई पनि पालिराखेका छौँ होइन, साधना पनि गरिरहेछौँ होइन।
ए
सो प्रविधिसित पनि जोडिएको छ, विज्ञानसित पनि जोडिएको छ र पुरानो हाम्रो जुन प्राचीन जुन सभ्यता छ होइन, अध्यात्ममा बेस्ड भएको त्यो सभ्यता, त्यो शिक्षाको कारणले गर्दाखेरि यो 200 वर्षदेखि अलिकति छुटेको जस्तो भएको थियो, त्यसलाई फेरि रिभाइभ गर्न सकिन्छ भन्ने हिसाबमा मेटिएको त्यो इतिहास जुन छ त्यसलाई भेट्ने प्रयासको रूपमा हामीले त्यो आचार्यसितको सङ्गतमा उहाँका पुस्तकहरूबाट, उहाँको भिडियोहरूबाट पनि त्यो गइराखेको हुनाले जस राम्रो भइरहेको जस्तो लाग्छ मलाई। त्यो साधना चाहिँ त्यहाँ अगाडि बढ्दाखेरि बहुआयामिक ढङ्गले आफू विकसित भइरहेको जस्तो अनि एक्सप्लोर गर्न पाइरहेको जस्तो र निरन्तर खोज बनिरहेको जस्तो त्यो भइरहेछ। र साधना पनि गर्नलाई जस्तो बिहान 1 घन्टा, बेलुका 1 घन्टा साधना पनि गर्ने, त्यहाँ कर्मसित पनि जोडिने, कर्म साधना गर्ने, सेवामूलक कामहरू पनि गर्ने र यस्तै खालका जो व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई मतलब अध्यात्ममा जोडिने एउटा बाटो मार्ग पनि प्रशस्त होस् भन्ने तरिकाले अनि त्यसरी लागिरहेको छ। सो त्यसले एउटा बाटो दिइरहेको जस्तो लाग्छ।
अब मलाई अलिकति एउटा जिज्ञासा हजुरले कुरा गर्दा गर्दै आइसकेको थियो, मैले हजुरको कुरा टुङ्ग्याएर मात्रै गरौँ भनेर होइन।
हजुर प्लिज।
जुन हजुरले महान गुरु परम गुरु ओशो, जुन ओशोलाई पढेँ ओशोलाई बुझेँ भनेपछि हजुर हाम्रो उहाँ पथिक गुरुसँग चाहिँ कसरी जोड्नु, किनभने ओशोबाटै कोही दीक्षित गुरु अरू जुन सम्बुद्ध व्यक्ति मैले पहिचाने भन्नुभयो नि, भनेपछि यो चाहिँ गुरुले अब हजुर पनि यता इन्जिनियरिङ गर्नुभएको, ल म पनि आश्रम खोल्न लागेको, अब हाम्रो मिल्ने पनि रहेछ, यता तपाईँलाई पनि आफ्नो अलिकति अध्यात्म खोजिरहनु भएको, त्यो कुरा ट्युनिङ मिलेर एउटा जोडिनु भएको हो कि साँच्चै आफ्नो साधना गरेर उहाँ चाहिँ सम्बुद्ध गुरु हो, एउटा कुनै पनि एनलाइटेड गुरु हो भन्ने त्यो भाव कसरी जागेर हजुर कसरी जोडिनु भएको त गुरुसँग चाहिँ?
यस्तो भयो, म पहिले नै म सम्बुद्ध व्यक्ति यस्तो हुनुहुन्छ भन्ने कुरा थाहा थिएन खासै, कस्तो खालको हुन्छ भन्ने त मलाई एक्सप्लोरेसन थियो। ओशोको ज्ञानबाट र ध्यानबाट चाहिँ मलाई के लाग्थ्यो भने त्यो विचित्र अलौकिक प्रतिभाको मान्छे उहाँ चाहिँ होइन, उहाँको जति साहित्य पढ्दै जान्छु त्यति रस लागेको लागि मैले त पहिला पहिला के हुन्थ्यो भने एउटा सानो सानो डायमन्ड पकेट बुकहरू भेटिन्थ्यो, त्यो एउटा बुक एक दिनमा लगेर मैले त्यो दिनमै सकिहाल्थेँ। अनि फेरि भोलिपल्ट त्यस्तै। मेरो त्यो बिई पढ्ने बेला मेरो एउटा साथी थियो, एकजना साथी, उहाँले किताब ल्याउनुहुन्थ्यो। पहिला त उहाँले मलाई किताब त्यो पढ्न दिनुभयो, पछि पछि मैले उहाँको त्यो लाइब्रेरी, उहाँको रुममा भएको किताबहरू सबै सकिसकेँ। अनि झन् पछि झन्, झन् पछि झन्, अनि पछि मैले किताब मात्रै पढेर हुँदैन, तपाईँ एकचोटि शिविर लिनुहोस् भनेपछि तपोवनमा पठाउनु भयो। अनि त्यो तपोवनमा शिविर लिने क्रममा नै पछि थाहा लाग्यो कि हाम्रो जो आचार्य पति जोसित म पछि जोडिएँ, उहाँ पनि त्यहाँ तपोवनमा जाने, साधना गर्ने, अनि
ए हजुर।
त्यहाँबाट चाहिँ जोडिँदै अनि एक्सप्लोर गर्दै उहाँले फेरि आफ्नो गुरुलाई भेटाएर होइन साधना अगाडि बढाइराखेको पनि पाएँ। अनि त्यो पाइसकेपछि मलाई एउटा नेपालमा कोही त्यस्तो व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न होला होइन, जसलाई अझै बढी गहिरो साधनाको अनुभव होस्। ओशोको त मैले लिटरेचरबाट त धेरै कुरा जाने, धेरै भन्नाले त उहाँको त अथाह छ, तर कस्तो भने सबै साधनाको अनुभव चाहिँ अब गर्न पनि सकिँदैन, फेरि इन्जिनियरिङ काम पनि गर्नु छ होइन।
थाहा छ।
सो मसँग त्यस्तो सटिक आइडिया के हुन्छ होला जस्तो लागेर आचार्य श्रीसित जोडिएँ र उहाँलाई कसैले सम्बुद्ध व्यक्ति भनेर पत्रिकामा पनि आएको हुनाले म यतिकै जोडिएको, उहाँलाई पहिले नै रिकगनाइज गरेर होइन कि कसैले भन्यो म गएँ।
ए ए हजुर।
अनि जाँदै जाँदाखेरि जति जति साधना गर्दै गयो, एक्सप्लोर गर्दै गयो, अनि उहाँमा अब अनन्तता, अलिकति रहस्य अझ गहिरो बढी एक्सप्लोर गर्नलाई चाहिँ झन् पछि झन् वे निक्लिरहेको र अब मतलब त्यो नलेजमा मैले अब उहाँ छोडेर अर्को ठाउँमा तुरुन्तै अहिले जानुपर्ने जस्तो नलागेको होइन, हुन्छ नि, जस्तो अब उहाँसित यति नै रहेछ, म अब योभन्दा पछाडि फेरि फर्दर गुरु खोज्नुपर्छ जस्तो पनि लागेन। अनि त्यो खोज्दै जाने क्रममा नै उहाँले जुन डाइमेन्सनहरू दिइराख्नु भएको छ त्यो डाइमेन्सन नै अनन्तताको डाइमेन्सन भइरहेको जस्तो लाग्ने, त्यो विधिले त्यो ज्ञानले भनेपछि अनि मतलब उहाँ पक्कै अब धेरै नै गहिरो होइन रियलाइज मान्छे, आफूभन्दा धेरै नै कता कता ध्यानको अनुभव भएको मान्छे जस्तो लाग्दै गयो।
ए
र पक्कै त्यो नै सम्बुद्धताको लक्षण होला। उहाँसित जब जति कुराहरू अनि सम्बोधिको बारेमा बोल्नुहुन्छ होइन, ज्ञानको बारेमा बोल्नुहुन्छ, साधनाको बारेमा बोल्नुहुन्छ, साधनाको जुन आयामहरू उहाँले दिइराख्नु भएको छ होइन, ती बडा मौलिक, अलिक बढी क्रान्तिकारी होइन, र त्यसपछि बढी समयानुकूल, मान्छेको मनोविज्ञानसित मिलेका जस्तो लाग्दै लाग्दै गएको हुनाले होइन, सम्बोधि एक्चुअली मलाई त थाहा छैन कि कस्तो हो भन्ने कुरा, तर यस्तै दिशाबाट जाँदै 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 जुन फाइनल जुन एक्सप्लोरेसन भन्छ, जुन फ्लावरिङ भन्छ होइन, त्यो कुरा त्यतैबाट मिल्छ होला जस्तो लागेर मेरो त्यो एउटा ट्रस्ट कि निश्चित रूपमा उहाँ एकदमै गहिरो रियलाइज्ड होइन र सम्बुद्ध व्यक्ति नै हो भन्ने हाम्रो श्रद्धा पनि हो। र अब पत्रिकामा पनि त्यति बेलाको समयमा 2058 साल मङ्सिर पूर्णिमामा उहाँ सम्बोधि प्राप्त गर्नुभएको भन्ने लिटरेचरबाट पनि आएको र हाम्रो अनुभवमा पनि त्यो साधकले उहाँले भन्नुहुन्छ मलाई कहिले पनि त्यसरी सम्बुद्ध व्यक्तिको रूपमा परिचय नगराऊ होइन, किनकि यो साधकले आफै आन्तरिक रूपमा अनुभूत गर्ने कुराहरू हो होइन, विज्ञापन गरेर अथवा यो सम्बुद्ध व्यक्ति भनेर होइन त्यो सम्बुद्ध हुने पनि होइन होइन, त्यो साधकले आफै आन्तरिक रूपमा जाने भावनाले त्यो एक्सप्लोरेसनको बाटो साधकको जिम्मेवारी हो होइन, पत्ता लगाउँदै जाने कुराहरू चाहिँ त्यो हो भनेर भन्नुहुन्छ। त्यसैले उहाँले आफूलाई सरल मान्छे भने पनि, साधारण मान्छे भने पनि होइन, हाम्रो नजरमा, विशेष गरी मेरो नजरमा जो साधक साधना गर्छ उहाँको नजरमा, उहाँसित गाइडेड भएको नजरमा मैले यसो देख्छु कि उहाँ निश्चित रूपमा एकदमै रियलाइज्ड आत्मज्ञानी व्यक्ति हो, सम्बुद्ध व्यक्ति हो।
जस्तो आचार्यज्यू, हजुरलाई हाम्रो यो शरीरिक गुरुको भूमिका कस्तो लाग्छ? किनभने गुरुले दिने भनेको त हाम्रो यो शास्त्र पनि गुरु हो, पहिलेको हाम्रो जुन वेदहरूदेखि लिएर जुन ऋषिमुनिहरू पनि गुरु हुनुभयो, ती ज्ञानहरू त छरपष्ट छन् होइन।
हो हो निश्चित
तर पनि शरीरिक गुरुको अन्डरमा रहेर हामीले प्राप्त गर्ने भनेको, किनभने यो ईश्वरीय अनन्त ऊर्जादेखि लिएर जुन हामीले ध्यान ज्ञान भक्तिबाट पाउने चिज त सबैलाई समान छ, कसैलाई पनि रोकिएको छैन।
छैन।
भनेपछि साक्षात् शरीरिक गुरु चाहिँ हामीलाई किन चाहिने रहेछ, कहिलेसम्म चाहिने रहेछ?
यसमा गजबको कुराहरू चाहिँ कवीरले पनि भन्नुभएको छ होइन, दुईटा परमात्मा भगवान र मानव गुरु मसँग भेट भन्नुभयो होइन, मैले कसको खुट्टामा पहिला ढोक गरौँ भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ कि परमात्मा त मसँग हुनुहुन्थ्यो, पहिले नै हुनुहुन्थ्यो, तर मलाई त्यो थाहा भएन नि त होइन। सो त्यो एक्सप्लोरेसनको बाटो दिने त जीवित गुरुले नै हो होइन, कि यो यसको क्यारेक्टर यस्तो छ है, यसलाई यहाँनिर स्पटिङ गर्न सक्छौ तिमीले, यसलाई हेर्ने तरिका यो हो, यसलाई सुन्ने तरिका यो हो, यसलाई अनुभूत गर्ने तरिका यो हो भन्ने बताइदिने मान्छे त गाइड त गुरु भयो नि त होइन। सो त्यो शरीरधारी गुरुले नै बताउन सक्छ, नत्र त हामीले त्यो इन्फर्मेसनलाई कसरी बुझ्ने त नि, यो यसैको इन्फर्मेसन हो भनेर, यो दिव्य ज्ञान हो भनेर चाहिँ भनिदिने कसले त? त्यो रिकगनाइज गराइदिने काम चाहिँ गुरुको भूमिका हो। त्यसैले गुरुको भूमिका कस्तो छ भन्दाखेरि इन्डाइरेक्ट पनि छ, डाइरेक्ट पनि छ।
ए अँ
त्यसैले अनि यसलाई के भन्छ भने हामीले केमिस्ट्रीमा पढ्दाखेरि क्याटालिटिक एजेन्ट भन्छ कि त्यो डाइरेक्टली इन्भल्भ हुँदैन, तर त्यसले पुरै भूमिका बनाइन्छ। जस्तो यो अब भनौँ न, एउटा मैनबत्तीले अर्को मैनबत्ती, बलेको मैनबत्तीमा झोसिँदाखेरि बल्ने बाती त उसैको हो, इन्धन पनि उसैको हो, उज्यालो पनि उसैबाट आउँछ, तर कसको आलोकमा भएको त भने पहिलो मैनबत्ती, बलेको मैनबत्तीले चाहिँ झोस्न इनिसिएसन प्रोसेस त्यहाँ भयो।
ए अँ हो आउँछ जस्तो ए
सो that's why त्यो जुन बलेको क्यान्डलको महत्त्व के भयो त? बलेको क्यान्डल भनेको सशरीरी गुरु, नबलेको क्यान्डलमा फेरि भएन, त्यहाँ झोसेर पनि बत्ती आउँदैन होइन। सो त्यो उज्यालो पक्ष त्यसलाई इनिसिएसन गराइदिने प्रोसेस चाहिँ जीवित गुरुको भयो होइन। प्रकाश त आकाशमा पनि छ होइन, जस्तो हामीले बेला बेलामा यस्तो कुराहरू आउँछ, हावा आकाशमै छ, यहीँ छ, तर मेरो मोटरसाइकलमा नपरेको हावाले नै मलाई कुदाउने हो होइन।
त्यही त
ठिक त्यस्तै मेरो पोल्टामा पर्नको लागि त एउटा कुनै जीवित व्यक्तिले भनिदियो भने न मैले बुझ्छु। इभन साना साना कुराहरूमा पनि, प्राणायामको कुराहरूमा भयो होइन, हामीले युट्युब च्यानलबाट पनि हेर्छौँ, ध्यान गर्न सक्छौँ, एउटा सर्टेन लेभलसम्म त त्यसले गाइड गरेकै छ निश्चित रूपमा। तर शास्त्रले के भन्न खोज्यो भन्ने कुरा त शास्त्रमा त आउँदैन नि त, कन्टेन्ट आउँदैन।
छैन हो हो
के भन्नुहुन्छ भने त्यही भएर लाउत्सु, उहाँले हाम्रो गुरुले भन्नुहुन्छ, लाउत्सुले के भन्नुभयो भने सत्यको बारेमा कि सत्यलाई होइन अनुभव गर्न त सकिन्छ, व्यक्त गर्न सकिँदैन। व्यक्त गर्न सकियो भने त्यो झुटो भइहाल्छ गरुन्जेलसम्म, किनकि त्यो 9-10 तहमा खस्किँदै खस्किँदै तल शब्दमा आउँछ। अनि त्यो भनेपछि शब्द चाहिँ के हो, माइलस्टोन चाहिँ हो फेरि। त्यसैले शास्त्रको भूमिका त्यहाँनिर चाहिँ छ होइन। यो जति पनि परम्परा छ त्यसको भूमिका छ। जस्तो यसलाई हाम्रो गुरुले के भन्नुहुन्छ भने हामीले हिँड्दै जाँदाखेरि गाडीमा ट्रकहरू जुन जस्तो हिमाली बाटोमा जाँदै जाँदाखेरि त्यो सापो हाल्ने भन्छ नि, गाडी चाहिँ ब्याक नहोस् भनेर चाहिँ सापो हालिन्छ।
भनेर हो।
सो परम्पराले यी सब चिजहरूले चाहिँ त्यो सापोको काम गर्छ ताकि गाडी तल नजाओस् होइन। तर अब अगाडि बढाउनलाई के गर्ने त?
अगाडि बढाउनलाई फेरि चाहिँ ड्राइभर चाहियो होइन।
चाहियो। हो।
सो परम्पराको काम छ, वेदको काम छ, तर वेदले भन्न खोजेको कुरा के हो त? त्यो च्यान्टिङबाट त ज्ञान चाहिँ कसरी उतार्ने त नि? किताबबाट पनि, किताबमा पनि ज्ञान छ, तर कसले पढ्छ भन्ने कुरा छ नि त होइन। अर्थ लगाउने मान्छे को हो त? त्यसले चाहिँ फेरि फरक पार्दो रहेछ होइन। अलिकति बुझेको मान्छेले शास्त्र रेगुलरली पढिराखेको, कुनै गुरुकोबाट ज्ञान आलोकित भइरहेछ भने त्यसले त्यहाँ शास्त्रले भनेको कुरा ट्याक्कै एकैचोटिमा बुझ्छ होइन।
हो।
फेरि त्यही कुरा चाहिँ फेरि अर्को नर्मल मान्छेले भन्दाखेरि उस्तै उस्तै लाइन लाग्छ कि त्यो। हाम्रो इन्जिनियरिङमा पढ्दाखेरि हामीले कन्टुर म्याप भन्ने पढ्नुपर्छ कि त्यो कन्टुरमा कस्तो हुन्छ भने लाइनहरू चाहिँ सरसर त्यस्तो गोलो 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 देखा हुन्छ। इन्जिनियरले यसो स्वाट्टै हेर्ने बित्तिकै यो पहाड हो, यो भ्याली हो, यो चाहिँ खाल्टो हो भन्ने कुरो थाहा पाइहाल्छ त्यो नि, त्यति नक्सा त्यो सानो सानो गोलो गोलो उसबाट। तर नर्मल मान्छेलाई चाहिँ त्यो अब घेरा मात्रै देखिन्छ होइन।
थाहा हुँदैन, थाहा हुँदैन।
ठिक त्यस्तै हुँदो रहेछ त्यो। मैले के अनुभव गरेँ भने एउटा जीवित गुरुले हुँदाखेरि तपाईँ अब कतिपय कुराहरू चाहिँ तपाईँले क्रस गरिसक्नु भएको छ ज्ञानहरू, अब ज्ञान क्रस गरिरहेको छ, तपाईँले त्यही रिपिट गरिराख्नु भएको हुनसक्छ।
हो हो।
जस्तो जुन च्यान्टिङ मन्त्रहरू उच्चारण गरिरहेको हुनसक्छ, साधना गरिरहेको हुन्छ, तपाईँ हुनसक्छ त्यसको प्रारब्ध पहिले नै पुरा गरिसक्नु भएको हुनसक्छ भने त्यो जीवित गुरुले के भन्छ भने तिमीले यो कुरा गरिसक्यो, ओके now अब तिम्रो लागि यो एक्सप्लोर गर भनिदिनु सक्नुहुने भयो,
ए, त्यो जीवित गुरुलाई थाहा हुन्छ।
त्यो थाहा हुन्छ होइन।
ए
किनकि अब त जाने कहाँ हो भन्ने कुरा त उसलाई थाहा छ नि त। अब अर्को मान्छेलाई चाहिँ के भन्दाखेरि जे कुरा दोहोरिया छ दोहोरिया दोहोऱ्याइ छ, जे गरेकै छैन त्यसमा थाहै उसले उसको नजरै नपरेको हुनसक्छ।
छ।
सो यो चिज चाहिँ उसले त्यहाँ ट्याली गराउन सक्छ। सो मतलब के भन्दा भन्दो रहेछ भने यो ज्ञानको परम्परा पनि के के परम्परा कस्तो खालको रहेछ भने मास्टर किन चाहियो, तिमी नै छौ सबै, तिमी भित्रै सबै कुरा छ भन्ने खालको पनि परम्परा रहेछ होइन। त्यो अब अति साङ्ख्य योगी भन्छ नि होइन, त्यो कि त्यो ज्ञानको अति माथिल्लो स्थितिमा पुगेका मान्छेले चाहिँ भन्ने कुरा चाहिँ एक ठाउँमा रहेछ, त्यस्तो खालको पनि कुरा। तर त्यो कुराहरू पनि बताइदिनको लागि, एउटा साधना गर्नको लागि, अनुभव गर्नको लागि होइन, अड्कन भड्कनबाट बच्नको लागि चाहिँ गाइडलाइन्स चाहिँ चाहिँदो रहेछ होइन। एकचोटि चढिसक्यो सगरमाथा भने दोस्रोचोटि गाइडलाइन्स नचाहिएला होइन। तर पहिलोचोटि तपाईँ हामी जाँदैछौँ मान्यो भने चाहिँ जतिसुकै हामी सानो सानो पहाड चढाए भयो भने हामीलाई एउटा हिमाली शेर्पा चाहिन्छ चाहिन्छ है।
चाहिन्छ। हो हो।
किनकि चढिसकेका मान्छे, सगरमाथा चढिसकेका मान्छेले तपाईँको ज्यानलाई रिस्क फ्री बनाएर लान सक्छ। त्यसैले 90% वर्क त वास्तवमा पनि त्यो शेर्पा गाइडको छ नि सगरमाथा चढ्दाखेरि, किनकि ऊ चढिसकेको छ, अब यहाँ खोल्चो पर्छ, यहाँ एम्बुस पर्छ, यहाँ चिप्लेटी खान्छ, यहाँनिर चाहिँ हिमपात हुनसक्छ, यो सबै कुरा उसलाई थाहा छ।
छ।
तर म जतिसुकै अरू ठाउँमा चढेको भए पनि त्यो हिमाल चाहिँ चढेको छैन भने मलाई त त्यो मान्छे चाहिन्छ। त्यो मान्छे भयो भने मैले सबै कुरा थाहा हुन्छ। त्यो किताब पढेकै आधारमा, बुकलेट पढेकै आधारमा मैले जसरी सक्दिनँ, ठिक त्यस्तै अननोन टेरेनमा चाहिँ त्यो भूमिका चाहिँ जस्तो लाग्यो मलाई। त्यसैले गुरुको भूमिका धेरै नै रहेछ र सानो भूमिकादेखि धेरै ठुलो भूमिका।
शिष्यको भूमिका चाहिँ के छ नि? जस्तो शिष्यले चाहिँ के गर्ने?
शिष्यले त गुरुले भनेको गाइडलाइन्स जुन छ त्यसलाई अक्षरशः पालना गर्दै गयो भने त्यसले थाहा पाउँदै जान्छ कि जे परिणाम हुन्छ भन्ने भनिरहेको हुन्छ नि त होइन। कि यो जसरी केमिस्ट्रीमा यो केमिकल्स र यो केमिकल्स मिलाएपछि यो केमिकल्स बन्छ भने जस्तै, सो गुरुले एउटा प्रोसेस दिनुहुन्छ होइन, साधकको स्थिति हेरेर, उसको चेतनाको अवस्था हेरेर होइन। सबैलाई एउटै तरिकाको मेथड भन्ने पनि हुँदैन। त्यही भएर त जीवित गुरुको महत्त्व भयो, किनकि जनरलाइज गर्दाखेरि चाहिँ के हुन्छ भने एउटै खालको साधना विधि दिइन्छ परम्परागत ढङ्गले दिँदाखेरि, यही मन्त्र उच्चारण गर अथवा यही साधना गर भन्ने कुरा, तर त्यो सबैको लागि एउटै आवश्यक नपर्न सक्छ।
हो हो।
जसरी भनौँ न अब नर्मल एक्सर्साइज गर्दाखेरि चाहिँ सामान्य योगासन गर्दाखेरि सामान्य रूपमा भइहाल्छ, तर तपाईँले जब स्पेसिफिक कोर्स गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ योगासन जसरी फरक भएर जान्छ नि होइन, प्राणायाम पनि फरक भएर जान्छ, ठिक त्यस्तै साधनाका विधि पनि फरक भएर जान्छ।
ए अँ।
व्यक्ति पछि फरक छ नि त, किनकि व्यक्तिले उसले त्यो तय गरेर आएको बाटो होइन, अहिले मात्रै छैन त, योभन्दा अगाडिबाट उसले तय गरेर आएको बाटोलाई एक्सप्लोर गर्नको लागि, उसको छन्द पत्ता लगाउनको लागि होइन, त्यो एउटा गहिरो परख भएको मान्छे चाहियो नि त होइन। सो त्यो परख भएको व्यक्ति चाहिँ वास्तवमा त्यो गुरुलाई होइन बढी थाहा हुने जस्तो देखिया हुनाले गुरुको भूमिका त्यहाँनिर चाहिँ भयो।
अघि हजुरले जुन त्यो बलेको त्यो बातीहरू रेडी भएकोमा गुरुले गएर झोस्दिने भन्नुभयो नि होइन, रेडी भइसकेकोमा चाहिँ होइन, त्यो इनिसिएसन भन्नुभयो नि, त्यो इनिसिएसन गरेर पनि शिष्यले अगाडि नबढ्दाखेरि नै त्यो भड्काप देखेको हो
यस, रेडी भइसक्यो हजुर, निश्चित रूपमा। अब अड्किने भड्किने त धेरै बाटो छन्। एउटा त कस्तो भने गुरु नभेटाउनु पहिलो अड्किने भड्किने भइहाल्यो होइन।
छन्।
गुरु भेटाइसकेपछि फेरि गुरुले गाइडलाइन्स गर्ने जुन कुराहरू छ त्यो गाइडलाइन्स अनुसार ऊ कसरी चल्दै गएको छ त होइन, चल्दै चेक जाँच भन्छ नि, जस्तो तपाईँले हामी स्कुलमा पढ्दाखेरिको जस्तै स्थिति त हो नि होइन। जो विद्यार्थीले पढ्छ, होमवर्क गरेको अनुसार दिइराखेको छ, उसले खुरुखुरु पढ्दै बुझाउँदै गरिरहेको छ भने टिचरलाई पनि थाहा हुन्छ कि अब यसले यहाँसम्म जानिसक्यो, अब योभन्दा माथिको नलेज फेरि दिउँ होइन, अनि उसले बताउँदै जान्छ, त्यसपछि अगाडि बढ्दै स्टेप्स अगाडि बढ्दै जान्छ। यो त झन् यति अनौपचारिक प्रोसेस छ कि यहाँ यति कोर्स भन्ने कुरा छैन, अनन्ततातिरको यात्रा गयो होइन। सो ठिक त्यस्तै मतलब उसले कति अगाडि बढ्दै गइरहेछ, ऊ अड्किया कहाँ छ, कहाँ फसिरहेछ भन्ने कुराहरू थाहा दिनलाई पनि शिष्यले गुरुसित करेस्पोन्ड गरिराख्यो भने बढी थाहा हुन्छ।
हजुर।
नत्र भने साधना विकसित नहुने त होइन, जुन तरिकाको जुन तोरामा जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा नहुन सक्छ।
पर्ने हो।
त्यसैले शिष्यले गर्ने टार्गेट चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यसैले गुरुले एउटा टार्गेट दिन्छ, तिमी यो लाइफमै क्रान्तिकारी परिवर्तन चाहन्छौ कि अथवा सामान्य सुधार चाहन्छौ कि अथवा रिल्याक्सेसन चाहन्छौ कि तनाव व्यवस्थित भएर जीवनलाई सुव्यवस्थित गराउन चाह्यो भने त्यही लेभलको एउटा डिजाइन जान सकिन्छ कोर्समा होइन। मलाई यो लाइफमै मोक्ष चाहिएको छ भने चाहिँ अब फेरि त्यो लेभलको तयारी चाहियो फेरि उसलाई होइन, किनकि उसले त सबै चिजसित डिल गरेर आउनु पऱ्यो नि त होइन, परिवारसित, समाजसित, उसको त्यो फेरि त्यो लगावसित होइन, किनकि गुरुले लिने डिमान्ड पनि त छ नि त होइन, त्यसको तयारी पनि चाहिन्छ।
चाहियो।
मलाई सगरमाथा चढ्नु छ भने एक तरिकाको तयारी चाहियो, सामान्य पहाड चढ्दाखेरि एक तरिकाको तयारी चाहियो, अलिक फरक खालको हिमालहरू चढ्नु पऱ्यो भने फेरि एक तरिकाको तयारी चाहियो। सो मैले कुन हिमाल र कुन लेभलको चिजहरू चाहिँ चाहन्छु, कुन लेभलको आनन्द चाहन्छु, त्यसले पनि फरक पार्दो रहेछ त्यो साधनालाई गतिशीलता दिने कुरामा।
गुरुसँगको सम्बन्ध जसरी हजुर त गुरुसँगै जोडिनु भएको छ नि, अब कति शिष्यहरू त दीक्षा लिन्छन्, गुरुसँग जोडिन नै पाउँदैनन्, अनि उनीहरूलाई डर पनि हुन्छ, गुरुसँग अगाडि बोल्न डर पनि हुन्छ, आफ्ना जिज्ञासा पनि राख्न सकेका हुँदैन।
हो, थुप्रै थुप्रै त्यस्तो।
अब हजुर यतिको निर्धक्क चाहिँ गुरुसँग जोडेर होला, गुरुको पनि स्वार्थ होला, हजुरबाट केही अब इन्जिनियरिङ गर्नुभएको छ होइन, एउटा कनेक्सन भयो होला, तर प्राय साधकहरूको चाहिँ पार नलागेको कारण चाहिँ मैले त्यो पनि हो कि जस्तो देखिरहेको छु।
यसमा आचार्यहरूको भूमिका बढी जरुरत छ होइन।
ए हजुर।
जस्तो मतलब के भने अब त्यसमा थुप्रै कमजोरीहरू पनि भइरहेको हुन्छ, एउटा त व्यवस्थापकीय कमजोरीहरू पनि भइरहेको हुन्छ होइन। अनि दोस्रो चाहिँ कस्तो भन्दाखेरि नि अब साधकको त्यो लेभलको एक्सप्लोरेसनको त्यो आयाम नबनिसकेको, प्रारब्ध नबनिसकेको स्थितिमा पनि कहिलेकाहीँ छुट्छ साधना होइन, कहिलेकाहीँ उनीहरूको तयारी भइसकेको, वातावरण नमिलेको जस्तो पनि हुनसक्छ। त्यसैले त्यहाँ धेरै आचार्यहरूको भूमिका पनि हुन्छ होइन, उसले गुरुले भन्न खोजेका कुराहरू सङ्घले होइन।
अच्छा।
त्यसैले गौतम बुद्धले के भन्यो भने बुद्ध एउटा ज्ञानी व्यक्ति हुनलाई तिनवटाको शरण पर्नुपर्छ भन्ने कारण के रहेछ भने एउटा ज्ञानी गुरु पनि चाहियो, बुद्धम शरणम गच्छामि, दोस्रो चाहिँ धम्म, उहाँले देखाएको पुस्तकहरू, बोलेको प्रवचनहरू होइन, सुन्दै गयो भने पनि धेरै मार्ग प्रशस्त भएको हुन्छ, त्यसैले धम्मम शरणम गच्छामि। अर्को सङ्घम शरणम गच्छामि, ऊ त्यो कम्युनमा गयो भने धेरै आयामबाट होइन, जस्तो 2 वर्ष 3 वर्षमै उसले धेरै आयामबाट उसले चाहिँ आफूलाई जान्ने मौका पाउँछ। घरमै गएर बसेर साधना गर्नुभन्दा त्यो सङ्घमा गएर होइन, कसले के ज्ञान प्राप्त गरेको छ, कसले के ज्ञान प्राप्त गरेको छ, उसको अनुभवको आधारमा होइन उसले धेरै आफूलाई जाँच्ने र थोरै मार्ग प्रशस्त गर्न सक्छ। सो मार्ग प्रशस्त गर्ने बाटोहरू चाहिँ छ। सो उहाँले चाहिँ ट्रिपल जेम भन्नुभयो नि त, त्यो तिनवटा हिरा, बुद्ध, सङ्घ र धम्म। सो तिनटैबाट ऊ साथसाथै गयो भने अझ बढी सजिलो हुन्छ। त्यसैले कम्युन बनाउने कारण अथवा आश्रम बनाउने कारण पहिलेदेखि नै यो नेपालमा, भारतमा यो जुन हिमवत खण्ड छ त्यसमा पहिलेदेखि चल्ने कारण चाहिँ त्यो रहेछ कि खास आश्रम बनायो भने साधना, साधकको साधना धेरै फेसिलिटेट हुने र उसले धेरै छिटो त्यो मार्गलाई चाहिँ छिचोल्न सक्ने बन्दो रहेछ।
चलिरहेछ।
एक्लै साधना गर्दाखेरि, शास्त्र पढेर गर्दाखेरि कोही अति जेन्युन मान्छे रहेछ, इन्टेलिजेन्ट रहेछ भने त फास्ट गर्न सक्छ, त्यसलाई धेरै थोरै मात्रै धक्का दिए पुग्यो। तर सबै त त्यस्तो स्थितिमा हुँदैन, उसले आफ्नो पारमिताहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसैले त्यस्तोमा चाहिँ पहिलो लेभलको साधकलाई चाहिँ त्यो आश्रमले फेसिलिटेट गर्ने भयो। तर गृहस्थ साधकहरू पनि अहिले त यो अब 21औँ शताब्दी हो होइन, सबैलाई आश्रममा बसेर साधना गर्ने फेसिलिटी त हुन सक्दैन।
छैन।
त्यसैले त्यस्तो बेला पनि कसरी त्यसलाई एभाइलेबल बनाउने त, अहिलेको जस्तो प्रविधि छ त्यो प्रविधिलाई कति उपयोगमा ल्याउने त होइन, हामी अनलाइनबाट पनि ध्यानहरू गराउन सक्छौँ होइन, त्यो एक्सप्लोरेसन गर्न सक्छौँ। यस्तो टेलिभिजन च्यानलहरूबाट पनि हामीले उहाँहरूको ज्ञानलाई होइन, खोजलाई सजिलो बनाइदिन सक्छौँ। सो यसरी कसरी मार्ग प्रशस्त गर्ने भन्ने आयाममा नै त्यो कम्युन लागिरहेको हुन्छ खासै। अनि त्यो कम्युनमा जति त्यस्तो खालको साधकीय वातावरणका साधकलाई नै मेरो जीवनको मूल लक्ष्य हो भन्ने जति मान्छे जोडिन्छन् त्यति त्यो छिटो त्यो गुरुको पनि प्रचार प्रसार हुने र उहाँले भनेको टार्गेटमा पुग्ने सम्भावना हुँदो रहेछ।
एउटा सम्बुद्ध गुरुसँगको सान्निध्यता गर्दा अर्को शिष्य चाहिँ सम्बुद्ध हुन सक्छ कि सक्दैन, कि अझै त्यो शिष्यलाई चाहिँ म त गुरुको नजिक छु भनेर अहङ्कार एक किसिमको, म त गुरुको एकदम नजिकको पात भनेर आफ्नो साधना त चिप्लिँदैन?
त्यो निश्चित चिप्लिने सम्भावना छ। इतिहास त्यस्तै घटनाहरूबाट धेरैचोटि दोहोरिएको छ होइन। अब लास्टतिर पुग्ने बेला अब ज्ञानतिर भयो भन्ने जस्तो स्थितिमा चिप्लेको, अझ भ्रष्ट भएको, योग भ्रष्ट भएको होइन, त्यस्ता इतिहासहरू छन्।
छन्।
ती इतिहासबाट वास्तवमा शिक्षा लिनु त जरुरतै छ। र फेरि पनि मान्छेको यो चित्त भन्छ नि जुन काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, यो षडरिपु होइन, यही वृत्तिले नै खाने हो भन्नुहुन्छ गुरुले। बार बार त्यसैले चेतावनी दिइराख्नुहुन्छ कि यिनीहरूलाई तिमीहरूले विष जस्तै नदेखिकन यसमाथि राइटली वर्कआउट नगर्यो भने त्यो कामना 15, 16, 20 वर्षसम्म साधना गरिसकेका मान्छेमा फेरि अर्कोतिर चाहिँ बेन्ट हुने सम्भावना चाहिँ रहिरहेको छ, किनकि त्यो दग्ध भइसकेका छैन।
छैन।
जसको त्यो मतलब त्यो जुन लस्ट छ त्यसको पुरै बिउ समाप्त भइसकेको छैन, त्यसमा रिस्क भइरहेको छ। त्यसैले हाम्रो गुरुले अहिले पछिल्लो समय एउटा बोधिसत्व साधना भनेर पनि हामीले साधना माथिल्लो साधना त्यो गराउन गरिराख्नु भएको छ। बोधिसत्वको स्थितिमा पुगिसकेपछि एटलिस्ट उसलाई थाहा भयो कि होइन कि अब मैले फर्किनु पर्ने ठाउँ छैन, अथवा फर्किएर पनि मैले पाउने कुरा केही छैन होइन, अब मैले फर्केर के पाउँछु होइन। दुईवटा त चिज, एउटा पदार्थगत जगत छ, अर्को आध्यात्मिक जगत छ होइन। पदार्थगत जगतको लिमिटेसन देखेर त्यहाँ साधना गरेर अभ्यास र वैराग्यबाट उसले त्यो चिजको धेरै लिमिटेसन देख्यो, व्यर्थता देखेकै कारणले ऊ साधनामा जोडिएको भने अब भ्रष्ट हुनुपर्ने कारण के छ त?
के छ?
झन् अझ असीम पाउने, बृहत पाउने चिजमा, व्यष्टि छोडेर समष्टि पाउने चिजमा त्यसको आफ्नै चाम छ भन्ने सेन्सबाट उसले साधकले आफूलाई प्रेरित गर्यो, एजुकेट गर्यो भने त त्यहाँबाट ऊ भड्किने सम्भावना कम्ती रहन्छ होइन।
भयो।
तर पनि अब कस्तो हुँदो रहेछ भने अहिलेसम्म मैले धेरै यो मैले त यो मास्टर्स एप्लाइड बुद्धिज्ममा गरेँ होइन, त्यहाँ पनि त्यो बुद्धकालीन गाथाहरूमा होइन कस्तो कस्तो साधकहरू कहाँ कहाँ गएर भड्किने, अझ उल्टो सँगै विरोध गरेर हिँड्ने होइन, उल्टो लाग्ने त्यस्तो दिशा पाइँदो रहेछ होइन। जस्तो तपाईँले त्यो महाभारतको समयमा अब उस्तै एउटै गुरुका शिष्यहरू एउटा चाहिँ दुर्योधनको ग्रुपबाट गएर चाहिँ पुरा त्यस्तो महाभारतै भएको छ होइन।
छन्।
त्यो हरेक पिँढीमा हरेक गुरुकुलमा त्यस्तो कुराहरू बन्दो रहेछ। सो त्यसलाई हामीले नर्मल प्रोसेसकै रूपमा लिन्छौँ होइन। मतलब त्यो हेर्दाखेरि अब साधना गर्छु, एक्सप्लोर गर्छु भनेर चाहिँ डिपली कमिटेडै छ भने उसलाई विभिन्न खालका चुनौतीहरू आउँदाखेरि पनि उसले होइन यो मेरो लागि साधनाको अवसर हो, यसलाई मैले साधनालाई यो विषयवस्तुलाई जस्तो सुकै भए पनि मैले यसलाई चाहिँ जसरी शोकलाई शक्तिमा रूपान्तरण गर्ने भने जस्तै यो विपरीत परिस्थितिलाई मैले साधनामै रूपान्तरित गर्छु भनेर चाहिँ लान सक्ने भयो, एउटा डिरेक्सन त्यो हुने भयो। त्यसरी गयो भने चाहिँ ऊ प्रगतिमै जान सक्ने रहेछ होइन। तर त्यसो नगरेर फेरि केही न केही बहाना खोज्ने त मान्छेको बानी नै हुन्छ।
छ।
सो साधना गर्ने क्रममा पनि उसले विभिन्न म त यसरी अड्क्याउँ भड्क्याउँ भन्ने तरिकाले फेरि अरूलाई दोष देखाउने खालको चिजबाट ऊ गयो भने फेरि दोस्रो डिरेक्सन पनि लाँदो रहेछ। सो दुइटै सम्भावना चाहिँ त्यत्तिकै छ, योग भ्रष्ट हुने सम्भावना पनि छ, योगेश्वर हुने सम्भावना पनि उत्तिकै देखा पर्छ।
जस्तो हजुरसँग मैले यो चर्चा गर्न पनि मन लाग्यो क्या, किनभने धेरै साधकहरूको जिज्ञासा रहेको छ होइन।
एकदम हो
अब जस्तो हामीले कुनै अध्ययन गर्दाखेरि मन्टेसोरी, नर्सरी, केजी अध्ययन गर्छौँ नि, त्यो टिचरलाई त हामीले हेला गर्दैनौँ नि।
हो
पहिला पढेको अघिल्लो जुन हामीलाई पढाउनु भयो नि, कख लेखाउन सिकाउनु भयो नि, हामी मास्टर्समै पुगे पनि कख लेखाउने टिचरलाई त हामी सम्मान गर्छौँ।
हो, असाध्यै आदर, असाध्यै आदर,
तर साधनामा के देखेको छ भने मान्छे सबैले साधना गर्दै जानुभएको छ, भले कहीँबाट दीक्षा लिनुभएको छ, साधना त अघि बढ्यो नि।
निश्चय।
तर अघि बढ्दै गएपछि जब क्लास जम्प हुँदै गएपछि त्यो पहिलाको गुरुलाई एकदम ए उहाँ त एनलाइटेन्ड होइन रहेछ, उहाँ त गुरु होइन रहेछ भन्ने एक किसिमको यो देखिएको छ प्रवृत्ति अहिले।
हल्का डिस्क्रिमिनेट गर्ने खालको होइन। र यसमा हामीले चाहिँ हाम्रो पथि फाउन्डेसन पनि जोडिने मान्छेहरू थुप्रैलाई अलमल पर्दो रहेछ कि साधना गर्दै गएँ मैले दुईवटा गुरुलाई साधौँ कि नसाधौँ अथवा पुरानो गुरुलाई छोडौँ कि के गरौँ भन्ने कुरामा देखि लिएर जम्मै कुराहरूमा अलमल पर्दो रहेछ। यसमा हामीले एउटा दृष्टि कस्तो बनाएका छौँ भने र त्यसरी मेरो विचारमा त्यो दृष्टि आयामबाट हेऱ्यो भने यो विषयवस्तुहरू गुरुलाई हेर्ने कस्तो दृष्टिकोण बन्न सक्छ भन्ने कुरामा सजिलो हुन्छ होला।
हजुर।
मैले एउटा मेटाफर कस्तो बनाएको छु भन्दाखेरि जस्तो हामीले कुनै समयमा टुक्की बालेर पढ्यौँ, त्यति बेला टुक्कीले जुन उज्यालो दिएको थियो त्यो किताब पढ्न मजाले पुगेको थियो।
हो, त्यही त।
तर केही समयपछि लालटिनको आविष्कार भयो, लालटिनबाट हामीले उज्यालो पायौँ। टुक्कीलाई रिजेक्ट गरेको होइन, तर टुक्कीबाट भन्दा बढी उज्यालो हामीलाई लालटिनबाट आयो होइन।
होइन,
भनेपछि टुक्की ठाउँमै छ, कुनै बेला लालटिनले काम नगरेको फेरि टुक्की बाल्छौँ होइन।
छ, चाहिन्छ।
तर के छ त भन्दाखेरि लालटिन आयो, लालटिन पछि फेरि त्यो लालटिनलाई फेरि पेट्रोल म्याक्सले जित्यो होइन। अब पेट्रोल म्याक्स पछि हामीलाई अहिले त अब स्विच अन गर्न बित्तिकै पहिला त्योभन्दा पहिला अलि रेड टाइपको लाइट थियो होइन, मतलब 90 वाट्सको हामीले लाइट 100 वाटको लाइटमा त्यसरी बल्नु पर्थ्यो।
राइट हो।
अहिले अब त्योभन्दा पछाडि CFL light आइसक्यो होइन।
आइसकेको।
तर त्यसलाई हामीले रिजेक्ट गरेका पनि होइनौँ, हेला गरेको पनि होइनौँ, खास परिमार्जित हुँदै गयो।
परिमार्जित हुँदै गयो।
सो गुरु पनि कस्तो हुँदो रहेछ भने सर्टेन लेभलमा हामीलाई केहीको गुरु चाहिएको थियो, सो त्यसले त त्यहाँसम्म त हेल्प गर्नुभयो नि त। अनि हामीले के भन्छौँ भने सबैप्रति ग्रेटिच्युड, मतलब हामी त्यो ठाउँबाटै उठेर आएका हौँ। जसरी हामी नेपालमा जन्मेर विदेशमा गयौँ भने यदि साँच्चीकै देशभक्त छ भने उसले नेपाललाई बिर्सिँदैन, किनकि भूमिका त यहाँ बनाएको छ नि त, उसको सेल्स यहाँ बनाएको छ नि त, यहाँको हावापानीमा ऊ हुर्किया हो नि त, भनेपछि त्यहाँ ऋणी छ ऊ। सो प्रत्येक गुरुप्रति ऊ ऋणी छ। जसरी हामी बाबुआमाप्रति ऋणी छौँ होइन, यो देव ऋण भन्छ, गुरु ऋण भन्छ, पितृ ऋण भन्छ, यो सबैप्रति ऋणी छौँ, किनकि उहाँहरूको कारणले गर्दाखेरि नै म यहाँ बन्या हो नि त। सो ब्याकग्राउन्डमा उहाँ हुनुहुन्छ भने चाहिँ ब्याकग्राउन्ड कसरी एभोइड गर्ने, यही नै इगोको कुरा हो यो। सो यो जस्तो राजनीतिमा जस्तो जनताले त्यत्रो मेहनत गरेर चाहिँ चुनाव जिताएर आयो, अनि नेताले मान्नु भन्यो कि मेरै पुरुषार्थको कारणले गर्दाखेरि म बनेको हुँ भनेर जुन भन्छ, त्यसपछि एकल मेहनतको कारणले मैले भयो भन्दाखेरि बिस्तारै राजनीतिमा उसको असफलता आउँछ, स्खलित हुन्छ।
ए एकल एकल। हो,
ठिक त्यस्तै साधनामा पनि के हुन्छ त भन्दाखेरि कि उसले पुराना गुरुहरूलाई, पुरानो जसले सिकायो त्यसलाई उसले यदि आदर गर्न सक्दैन भने निश्चित रूपमा भोलि उसले पछिल्लो सिकेको गुरुलाई पनि आदर गर्न सक्दैन, किनकि त्यहाँ उसले कुरो बेसिक कुरा बुझेन, फन्डामेन्टल कुरा बुझ्न सकेन होइन।
सक्दैन हो।
सो एउटाले भूमिका बनाइदिएको छ, त्यो भूमिकामा हामी चढ्दै आएका छौँ होइन, र हामी पछिल्लो उज्यालो खोज्दै आएका छौँ। सो खोजी त हाम्रो उज्यालोको हो नि त।
हो हो।
सो मोर जति बढी प्रकाश आयो त्यति धेरै हाम्रो जीवन सहज हुँदै जान्छ। त्यसैले प्रकाशको खोजी गलत होइन, एउटा गुरुलाई छोडेर अर्को गुरुमा जानु पनि गलत होइन। तर के हो त भन्दाखेरि जाँदाखेरि जसरी गौतम बुद्धले गर्नुहुन्थ्यो होइन कि नमस्ते गर्ने, मैले चाहिँ यहाँ जति सिकेँ त्यति म त्यसको लागि म ग्रेटफुल छु होइन, तर मलाई अलि अगाडि पनि जानु छ, त्यसैले हजुरलाई म नमस्ते गर्छु भनेर जाँदाखेरि गुरुले त्यहाँनिर चाहिँ होइन तिमी मेरो गुरु कहीँ जानु पाउँदैनौ भन्यो भने गुरुको दोष देखिन्छ त्यहाँ होइन।
जानु छ, हो हो।
शिष्यले फेरि सही ढङ्गले बिदा गर्न सकेन भने त्यहाँ शिष्यको दोष देखिन्छ।
गुरुले बिदा नै गर्नुहुन्छ त, किनभने तिमीले तिम्रो साधना पुगेको छैन, तिम्रो भक्ति पुगेन, तिम्रो श्रद्धा पुगेन भन्ने किसिमको आउँछ होला नि।
एउटा त त्यो पनि आउन सक्छ। दोस्रो कुरा के भने जस्तो कोही सिन्सियर विद्यार्थी छ, उहाँले सिकाउने जस्तो भनौँ न बुद्धलाई त भएको छ नि त होइन, कि उहाँले सोध्नु हजुरले सिकाउने विषयमा यति नै हो कि योभन्दा अझ थप छ त भन्दाखेरि मैले सिकाएको यति नै हो भनिसकेपछि अनि म त दुःखबाट कम्प्लिटली मुक्त हुन चाहन्छु, निर्वाणै प्राप्त गर्न चाहन्छु भन्दाखेरि बाबु मसँग त्यो विद्या छैन भनिसकेपछि त अब विदा गर्नुको विकल्प छैन।
गर्नुभएको छ। गर्न चाहन्छु। भनेपछि शिष्यको लक्ष्य केन्द्रित हुनु पर्यो, आफ्नै लक्ष्य, आफ्नो लक्ष्य के हो
एक शिष्य जे होस् हो, शिष्यले के खोजिरहेछ मूल कुरा।
खोजिरह हो।
त्यही भएर हामीले त्यहाँ एउटा कार्यक्रम हुन्छ जीवन पथमा, अनि हामी पहिला नै त्यहाँ गुरुले एउटा एक्सप्लोरेसन गराउन लान्छ कि त्यहाँ हामी के चाहिरहेछौँ, कि हामी चाहन्छौँ के त।
हजुर।
गुरु महत्त्वपूर्ण कुरा होइन कि हाम्रो चाहना र हाम्रो खोज के हो होइन।
चाहना के हो,
अनि मैले खोजिरहेको छु एउटा विषयवस्तु होइन, मैले त्यहाँ गुरुलाई अर्कै चिज खोजिरहेको छु भने चाहिँ त्यो गुरुले मिट गर्न सक्दैन होइन।
सकिँदैन।
जस्तो मैले महत्त्वाकांक्षा खोजिरहेको छु, म सफल हुन चाहिरहेको छु, अनि मलाई धेरै पैसा कमाउनु छ भने गुरुबाट सामान्य केही टेक्नोलोजी लिएर कतै त्यस्तो मिल्ने रहेछ भने त्यहाँबाट पनि जान त सक्यो। तर त्यहाँ मैले अब आध्यात्मिक साधनाको कुरा नगरे हुन्छ होइन, किनकि त्यो उपलब्ध हुँदैन। मैले खोजेको चिज चाहिँ अर्कै छ होइन। मान्छे त म त्यो इगो ट्रिपमा गयो भइहाल्यो नि त होइन, इगो ट्रिप नभनौँ कि म त्यो सफलताको आयाममा जाउँ न त होइन।
जाउँ हो।
सो त्यसैले दुइटै कुरा रहेछ। एउटा त के छ भने मैले खोजेको कुरा के हो एक, अनि त्यसपछि उसले वाच गर्दै र साधना गर्दै गएर एउटा सर्टेन लेभलपछि उसले थाहा पाउनु सक्नु पऱ्यो कि मैले खोजेको कुरा चाहिँ यहाँ मिलिरहेको छैन।
छैन हो।
यदि उसले त्यस्तो तरिकाले हेर्न सक्यो भने, त्यो प्रखरता आयो भने उसले गुरुसित सँगै बसिराख्नु पर्ने हो कि अथवा छोड्नु पर्ने भन्ने कुरा चाहिँ थाहा पाइहाल्छ।
त्यो भित्र आफूले नै आउँछ, थाहा पाउँछ, ए पर्यो होइन साधक, एउटा साधकले ए ए
उसले थाहा पाउनुपर्छ, थाहा पाउनु सक्नुपर्छ होइन, नत्र साधकले थाहा पाउनै पर्छ, त्यति उसको जिम्मेवारी हो त्यो होइन। अब त्यो नत्र भने एउटा समस्या डेन्जर के हुँदो रहेछ भने कि यस नत्र एक्सेप्टेन्स अफ अथोरिटी भन्छ कि हामी अन्धविश्वासको अथोरिटीलाई स्वीकारिरहेका छौँ अहिलेसम्म छैन, तर त्यसले हामीलाई कहीँ पनि त प्रगतिमा लगाएको छैन नि त।
अहिले त एकदम एकदम हो हो
भनेपछि त मलाई जीवनमा प्रगति भइरहेछ कि छैन भन्ने कुरा त मैले हेर्नु पऱ्यो नि त।
हो, सक्छ, ए
त्यसमा चाहिँ साक्षी हुनु पऱ्यो कि म साँच्चीकै फक्रेँ कि फक्रेन, म सन्तुष्ट छु आनन्दित छु भने अब मलाई गुरु चाहिँदैन भन्ने भयो भने त सकियो, यात्रा जर्नी सकियो।
सक्यो, सही हो सही हो।
तर होइन, मलाई सन्तुष्टि आएकै छैन, मलाई अझै भित्र पनि प्यास छ, मलाई पीडा भइरहेको छ होइन, मैले अझै खोज्नु छ भनेपछि त अगाडि बढ्ने हो नि त होइन।
पऱ्यो हो, कस्तो राम्रो
सो अगाडि बढ्नको लागि who can be the helpful त्यो मैले खोज्नु पऱ्यो होइन।
पऱ्यो, सही
सो त्यहाँनिर चाहिँ त्यो गुरुको भूमिका त्यसरी आउँछ। त्यसैले गुरुलाई फाइनल अथोरिटीको रूपमा लिएर कतिपय मान्छेहरू फसिराखेको जस्तो पनि देखिन्छ।
एकदम एकदम।
अनि गुरु को हो भन्ने कुरा फेरि नचिनेर पनि समस्या भइरहेछ। सो यो बडा महत्त्वपूर्ण कुरा चाहिँ छ। त्यसैले हाम्रो आचार्य श्रीपथिक भन्नुहुन्छ होइन कि खुब मेहनत गर्न जरुरी छ। साधकको मेहनतमा धेरै भर पर्छ होइन, उसले एक्सप्लोर गर्ने, उसले चिन्ने, रिकगनाइज गर्ने होइन। किनकि अब जसरी हामीले खाना खाँदाखेरि विभिन्न तरिकाको रेसिपी ठाउँ ठाउँमा एभाइलेबल छ रेस्टुरेन्टमा, तपाईँलाई चाहिएको खानेकुरा त होइन जसरी तपाईँले चेन्ज गरेर खान सक्नुहुन्छ, ठिक त्यस्तै एउटा साधकले पनि घाटघाटको पानी खाएर उसले थाहा चाहिँ पाउन सक्यो भने होइन, अनि यो मसँग मिल्ने गुरु हो भन्ने कुरा उसले पत्ता लगाउन सक्यो,
खान्छ खान्छ। ए
नत्र भने उसलाई घाटा हुन्छ, अरूलाई त कसलाई घाटा हुन्छ, आफैलाई घाटा हुन्छ।
आफैलाई नै घाटा भयो नि। सही हो, सही हो। धेरै चिज दुहुनु पर्ने रहेछ अब, किनभने यो आज हाम्रो मङ्गलाचरण जस्तो पहिलो भेट, फेरि यहाँ यत्रो हामीले कति भित्र गर्न खोजेका थियौँ तर आज मिली पनि रहेको थिएन।
हजुर हजुर,
त्यही पनि मैले चाहिँ स्वार्थ लिइहालेँ, जस्तो मिल्छ एउटा गरौँ भनेर होइन।
मजाले मजाले कुरा गर्नु, एकदम एकदम
अनि मलाई अलिकति हजुर विज्ञानको विद्यार्थी भएर होइन, हजुर विज्ञानको विद्यार्थी हुनुहुन्छ, फेरि विज्ञान र यता अध्यात्म एउटा फरक पक्ष जस्तो एउटा देखिया छ, एउटा सङ्कीर्ण मानसिकताले हेर्दा, तर विराटतामा हेर्दा त अध्यात्मले जुन यो ड्राइभ गरेको विज्ञान भनिन्छ नि, त्यो त सुनमा सुगन्ध भनिन्छ।
हो।
तर यसैमा एउटा कुरा फेरि मलाई जुन आध्यात्मिक अघि हजुरले सुरुको खोज भन्नुहुन्थ्यो नि, त्यो जुन आफ्नो सुख शान्ति आनन्द परमानन्द, जुन मौनताको त्यो ध्यानको आनन्द, फेरि यता विज्ञानमा रसारसी कुदाकुद एक किसिमको यो पनि भएन ऊ पनि भएन, यता यो मिलाउनु छ ऊ मिलाउनु छ भन्दा यसलाई कसरी सन्तुलन गर्ने, फेरि चेक एन्ड ब्यालेन्स भन्नुभयो नि, किनभने विज्ञान पनि चाहिएको छ, अनि त्यो गर्दाखेरि आफ्नो यता कर्म बढ्ने, बोझ बढ्ने, तनाव बढ्ने होइन, अनि यता फेरि साधना आफ्नो मोक्ष शान्तिको कुराहरू हुन्छ। यसमा हजुरले अलिकति यसलाई अर्थाइदिनु पर्यो।
यसमा गजबको कुरा छ कि जस्तो हामीले जीवनपथ हामीले एउटा कार्यक्रम लिन्छौँ होइन, त्यसमा हामीले जीवनको कुशलता सिकाउँछौँ। वास्तवमा भन्यो भने इसेन्स चाहिँ सुरुदेखि नै एउटै हुँदो रहेछ।
ए अँ
जस्तो तपाईँ भनौँ न केही पनि कुरा चाहिँ जस्तो यस्तो छ कि हामीले जस्तो भनौँ संसार र अध्यात्म भने वास्तवमा भने जसरी छुट्याइयो त्यो हेर्नको लागि मात्रै छुट्याएको हो। वास्तवमा तपाईँको आधा चिज त संसारमै छ होइन, तपाईँ त्यहीँ खानुपर्छ, त्यहीँ गर्नुपर्छ, त्यहीँ कर्म गर्नुपर्छ, त्यहीँबाट जब आउँछ भनेपछि तपाईँले अब त्यहाँ स्पिरिचुअलिटी कसरी लाने त?
एकदम।
मूल कुरा त इसेन्स, त्यो चाहिँ आध्यात्मिक साधनाको भूमिका तपाईँले सँगसँगै लिएर जान सक्नुहुन्छ। जसरी भनौँ न तपाईँले एउटा टर्च लिएर बेडरुममा गए पनि भयो उज्यालो हेर्नलाई, अथवा स्टोर रुममा गए पनि त्यो टर्चले जहाँ पनि उज्यालो दिन्छ, तपाईँलाई विषयवस्तु देख्न सजिलो बनाउँछ भने जस्तै आध्यात्मिक ढङ्गले संसार जिउन सकिन्छ होइन। जस्तो जीवन पथमा हामी के सिकाउँछौँ त भन्दा जीवनको कुशलता होइन, कि कसरी हामीले यही जीवनलाई तनाव मुक्त भएर यो जीवन बाँच्न सकिन्छ, कर्ममा कुशलता होइन। सो कसरी कर्मलाई हेरियो भने कर्म त गर्नु छ होइन, खानु छ, जिजीविकाको लागि पनि कर्म गर्नु छ।
छ एकदमै।
सो यो कर्म नै कसरी सुखको स्रोत बन्न सक्छ त? तपाईँले अब गरिरहेको मन्डेन चिज आफै डिभाइन हुनसक्छ अब होइन।
ए अँ अँ
जस्तो भनौँ तपाईँ पसल गर्दै हुनुहुन्छ, सो पसल गर्दै गर्ने क्रममा तपाईँले त्यहाँ अध्यात्म मिसाउन सक्नुहुन्छ, त्यसको इसेन्स लान सक्नुहुन्छ। कर्म गर्ने बेला कस्तो तरिकाले कर्मको विज्ञानलाई समात्यो भने, जस्तो कृष्णले भन्नुभयो, हामी त्यहाँ पनि कर्मको विज्ञान हाम्रो आचार्यले कर्मयोग सिकाउने क्रममा भन्नुहुन्छ होइन, कि पहिलेदेखि नै यो हेमवत खण्डमा अहिले लामो समयदेखि एउटा गलत धारणा गयो कि कर्म गर फलको आशा नगर भन्ने होइन, त्यो चाहिँ गलत बुझाइ हो होइन।
नगर
कि कर्म गरेर फलको मोटिभेसन भएन भने त मान्छेले कर्म गर्नै सक्दैन, लक्ष्य पनि भएन।
लक्ष्य पनि भएन।
त्यसैले वास्तवमा के भनिया रहेछ त गीतामा भन्दाखेरि कर्ममा तिम्रो अधिकार छ, फल पुरस्कार हो।
ए अँ
भन्नुको मतलब के हो भने कर्म गर्ने बेला तिमी मात्रै जिम्मेवार छैनौ नि त, एउटा पार्टनर तिमी भयो होइन, तर दोस्रो पार्टनर जस्तो एउटा किसान छ, किसानले खेतीपाती गर्नलाई चाहिँ एउटा सर्टेन समयमा कतिखेर बिउ रोप्ने भन्ने कुरा उसको हातमा छ, त्यसपछि कसरी कति मलिलो बनाउने भन्ने उसको हातमा छ, बिउ कताबाट ल्याउने भन्ने कुरा उसको हातमा छ, तर हावा चलाउने उसको हातमा छैन, घाम कतिखेर लाग्ने उसको हातमा छैन।
छैन छैन।
भनेपछि किसान त पुरा फुल स्टेक होल्डर त रहन्छ नि त, 100% त उसको हातमा त रहन्छ नि त। सो यो कुरा पार्टनरसिपमा के छ, एउटा एक्जिस्टेन्स छ, एउटा ऊ छ भन्ने कुरा उसले बुझ्यो भने के हुन्छ त भन्दाखेरि फल त दुईटाको कम्बिनेसनमा रहेछ, त्यहाँ त मैले जतिसुकै मेहनत गरे पनि सर्टेन पार्ट त बाँकी रहेछ नि त।
ए रहेछ।
भनेपछि यो उसले कुरा बुझ्यो भने के हुन्छ त, ऊ काम गर्ने बेला सिन्सियर हुन्छ, कर्ममा कुनै भाग्यवादमा फस्दैन। सो उसले काम सिन्सियरली गर्छ, टाइममा गर्छ, यी सबै जति पनि आफूले गर्न सकिने डाइमेन्सनका छन् ती सबै काम गर्छ। तर बाँकी कुरा के भन्छ, जुन जे आउँछ त्यसलाई मैले पुरस्कारको रूपमा लिन्छु भनेपछि त ऊ पहिले नै व्यवस्थित भइसक्यो होइन।
अब उसले चाहिँ म त्यहाँ 2 महिनापछि अथवा 3 महिनापछि मलाई यो 2 मुरी फल धान दिने हो कि होइन, अथवा मलाई यो अफिसले यति पैसा दिने हो कि होइन भन्ने कुरा म टेन्स हुनु परेन। त्यसको समग्र विज्ञानमा जान्छ, कहाँ काम गर्नुपर्ने त्यो सब सेलेक्सन गरेर काम गर्छ अनि आउने परिणामलाई मजाले सहर्ष स्वीकार्ने। भनेपछि के भयो, कर्ममा ऊ इसेन्सका साथ काममा प्रवेश गर्यो होइन। अनि कुन कर्मले उसलाई दुःख दिन्छ भन्ने कुरा पहिले नै थाहा पायो भने, जस्तो केही कर्महरू छन् जहाँ तपाईँ गर्न बित्तिकै त्यहाँ दुःख आउनेवाला छ, त्यो अब ऊ पहिले नै सेलेक्टिभ छ, त्यो काममा जाँदै जाँदैन।
ए त्यो गर्दैन फेरि।
देखासिकी गरेर, नक्कल गरेर, ईर्ष्यावश, द्वेषवश जति पनि कामहरू गरिन्छ, मान्छे त आम रूपमा रियाक्टिभ छ।
एकदम।
90% कामहरू चाहिँ त्यसरी गर्छ भने उसलाई त्यो आँखो उपलब्ध भयो भने त्यो काम किन उसले गर्छ त नि, जहाँबाट उसलाई तनाव आउँछ, क्रोध आउँछ, झैझगडा हुन्छ, त्यो पहिले नै उसले थाहा पाइसक्छ कि उसले बिउ रोप्ने बेला नै यो बिउ मैले रोपेपछि आउने फल चाहिँ यस्तो खालको छ भन्ने कुरा थाहा पाइसकेपछि त्यो रोपे त्यो रोप्दैन।
त्यसमा पनि प्रभु प्रतिस्पर्धा हुन्छ कि हुँदैन? किनभने ईर्ष्या त हाम्रो छुट्दैन नि, यो ईर्ष्या, इच्छा, चाहना अध्यात्ममा पनि त ऊ त्यो आश्रमको चाहिँ ठुलो गाडी छ, ठुलो झन्डा छ, ठुलो चेला छ, एक किसिमको यो द्वन्द्व प्रतिस्पर्धा त हुन्छ होला नि।
दुईटा यस्तो छ, यसलाई के भन्छ भने स्वयंसित तपाईँ प्रतिस्पर्धा गर्नुभयो भने त्यसलाई ईर्ष्या भन्दैन, यसले तपाईँलाई प्रगतिमुखी बनाउँछ। एउटा एक खालको त्यस्तो छ।
ए
यो यहाँ ईर्ष्या कसलाई गरिएको त भन्दाखेरि तपाईँले प्रगति गर्नुभयो सपोज होइन, तपाईँले एउटा गाडी किन्नुभयो, तपाईँसित क्यापासिटी छ, तर मैले अब तपाईँको गाडी किनेँ र म लालायित भएँ मात्रै, मसँग त्यो क्यापासिटी छैन।
छैन।
अनि मैले मलाई वाच नगरेर तपाईँको कारलाई मात्रै देखेर रियाक्टेड भएर जब मैले त्यो कार किन्छु नि, अब म फस्नेवाला छु कि होइन, त्यो चाहिँ के हो खतरनाक, त्योलाई भन्छ प्रतिक्रियात्मक कर्म। ईर्ष्यावश भनेको मतलब त्यो होइन, मैले चाहिँ म मेरो क्षमता बढाउनुपर्छ, उहाँले त गर्न सक्नुभयो भने मैले पनि गर्न सकौँ त भन्ने तरिकाले फेरि मैले तपाईँलाई, त्यस्तो मान्छेले त तपाईँको सम्मान गर्छ। फेरि तपाईँले कसरी कार किन्नुभयो भने मैले तपाईँकोमा, हाम्रो गुरुले भन्नुहुन्छ ईर्ष्याको एन्टिडोट के हो त भन्दाखेरि सम्मान।
सम्मान।
तपाईँले कसरी प्रगति गर्नुभयो राजन सर होइन, लौ न तपाईँलाई बधाई छ भने मैले मिठाई खुवाउँछु र तपाईँसित कला सिक्छु, तपाईँ पनि अब मक्ख पर्नुहुन्छ, ओहो यस्तो मलाई एप्रिसिएट गर्ने मान्छे कोही आयो भने चाहिँ तपाईँले सिकाउनुहुन्छ, केही विद्या सिकाइदिनुहुन्छ, अनि मैले प्रगति गरेँ भने त मैले पनि त कार किन्न सक्छु नि त, त्यो मेरो क्षमता त भयो, मैले आफ्नो सम्भावनालाई त मैले उजागर गर्न सकेँ, मेरो सम्भावनामाथि वर्क गर्नु त ईर्ष्या भएन, त्यो पोजिटिभ पक्ष भयो। त्यो मैले तपाईँबाट प्रेरित भएँ, इन्फ्लुएन्स भएँ, एउटा इन्फ्लुएन्स छ, अर्को रियाक्सन छ होइन। यहाँ दुईवटा कुरा छ, मसिनो कुरा। अब यो अध्यात्मले यो थोरै मसिनो यो अध्यात्म थाहा दिन्छ कि म प्रभावित भएर सिक्दै अगाडि बढेर प्रगतिमा जानु त नराम्रो कुरा भएन होइन, आर्थिक प्रगति गर्छु नराम्रो भएन, यो म चाहिँ कर्मको विज्ञान सिकेर जान्छु नराम्रो भएन, पुरुषार्थ गर्छु, बिहानको आलस्यता तोडेर तमसलाई तोडेर म अगाडि बढ्छु, यो त झन् राम्रो पक्ष भयो होइन।
भएन। ए भएन, हो भएन। राम्रो, हो हो हो।
सो त अध्यात्मले के भन्छ भने यो आलस्यताले त मान्छेलाई खाइरहेछ, यही तमोगुणले त खाइरहेछ होइन। हाम्रो गुरुले पनि भन्नुहुन्छ, हामीले ऋषिहरूले पनि भने सुन्छौँ, मायावी भन्छ नि होइन, यो त्रिगुणी माया भन्छ होइन, सत तम र रजोको त्रिगुणी माया जुन छ, सो यो मायामा त तमसले हामीलाई क्रिएट गरिरहेछ नि त। हामी आलस्य छौँ, काम गर्न जाँगर लाग्दैन, कतैबाट आइदिए हुन्थ्यो भन्ने जुन आशा गर्छौँ, त्यहाँबाट नै कर्मको राम्रो उत्पादनशीलता घट्यो नि त।
एकदम एकदम
सो नेपाल भारतमा विशेष गरी भारत त धेरै अगाडि बढिसक्यो, हामी चाहिँ के छौँ भन्दाखेरि त्यही आलस्यताले गाँजेको हुनाले नै हामीले राजनीतिक प्रगति गर्न सकेनौँ।
नसकेको
त्यसैले पथिक फाउन्डेसनको आचार्यजी भन्नुहुन्छ त्यसरी भाग्यले कतै पनि आउनेवाला छैन, त्यसरी त्यो केही हुनेवालै छैन, भाग्य भन्ने कर्मले हो।
छैन, एकदम।
त्यसैले तिमी त्यो पुरुषार्थपूर्वक काम गर, पुरुषार्थ चिन, तिम्रो आफ्नो सम्भावनालाई रिकगनाइज गर, अब यहाँबाट जाऊ भनेपछि अब यो विज्ञान, अब जस्तो विज्ञान भनेको के हो त भने कर्मको विशेष ज्ञान, अध्यात्मको विशेष ज्ञान होइन।
ए ज्ञान, ए
विज्ञान भनेको मतलब ज्ञानको विशिष्टीकृत अवस्था कुनै पनि विषयमा होइन। जस्तो हजुरले यो टेलिभिजन चलाउँदै हुनुहुन्छ, हिजोको भन्दा तपाईँ परिष्कृत भइसक्नुभयो होइन, अब झन् पछि झन् परिष्कृत हुँदै जानेछ कि कसरी मैले संवादलाई अगाडि बढाउँ, त्यसको विज्ञानमा विशेष ज्ञानमा प्रवेश गर्दै जानुभयो भने तपाईँको काममा दक्षता आउँदै जान्छ, स्किल बढ्दै जान्छ। भनेपछि तपाईँ हिजोभन्दा अझ बढी स्पिडमा कुद्न सक्ने, गर्न सक्ने हुनुभयो। सो त्यो अनुसारको आय आर्जन पनि हुन सक्ला। ठिक त्यस्तै अध्यात्ममा पनि अध्यात्मको विशेष ज्ञान, त्यो भनेको आध्यात्मिक ज्ञान। अध्यात्म भनेको उहाँले के भन्नुहुन्छ भने आत्माको अध्ययन। अब आत्माको के हो, कसरी बोल्छ, के गर्छ, यसको क्यारेक्टर के छ, अब यसको अध्ययन गर्ने, मनन गर्ने, चिन्तन गर्ने, साधना गर्ने, बुझ्ने र थाहा पाउने र विशेष रूपमा प्रवेश गर्ने काम के भयो त? अध्यात्मको विज्ञान हो। भनेपछि विज्ञानले वास्तवमा सेपरेट गरेको छैन।
छैन। ए अँ
समस्या कहाँनिर परिरहेको छ भने विज्ञान नबुझेर समस्या भइरहेछ। जस्तो मलाई दुई चारवटा डाटा भयो, मैले त्यसैको आधारमा मैले आफूलाई जान्ने ठाने, मैले दुई चारवटा किताब पढेँ मानौँ होइन, शास्त्र पढेँ, अब मलाई चाहिँ के भ्रान्ति भइसक्यो भने मैले सबै कुरा बुझिसकेँ, अब यहाँबाट मलाई भ्रम भयो, यही नै इगो भयो होइन।
मात्रै हो जाने अँ
यो इगोले अब मलाई मार्छ, किनकि रियलमा मलाई आउँदैन होइन, म आफै फसिरहेको छु, जिन्दगीमा दुःख पाइरहेको छु होइन, तर मैले सबै कुरा भनिदिन्छु, आत्मा मर्दैन किन चिन्ता लिन्छु भन्छु, मैले सबैतिर गाइडलाइन्स दिइरहेको छु, तर जब मलाई आउँछ त्यो परिस्थिति मैले आफैलाई डामाडोल छु म, भनेपछि त के भयो त, मैले त्यो सूचनामा पाएको ज्ञानलाई मैले आफै अनुभवमा उतारेकै छैन।
आउँदैन। अनि त छैन।
यहाँ चाहिँ डेन्जर छ। यसको ज्ञानको रिस्क कहाँनिर छ त भन्दाखेरि त्यसैले जुन सूचनामुखी ज्ञान छ त्यसैलाई बन्धन भनिएको, ज्ञान बन्ध भनेको मतलब के हो भने खास रियल ज्ञानले बन्धन क्रिएट गर्दैन, रियल ज्ञानले त लिबरेटै गर्ने हो।
ए पर्दैन। हो
त्यसैले पहिले नै संस्कृतमा भन्यो सा विद्या या विमुक्त है, त्यो विद्या त्यही हो जसले मान्छेलाई मुक्त गर्छ होइन।
मुक्त
मुक्त भनेको आर्थिक रूपमा मुक्त, सामाजिक रूपमा मुक्त, सबै आयामबाट मुक्त, राजनीतिक रूपमा मुक्त गऱ्यो भने नै भयो त्यो।
मुक्त
अब फसाउँछ भने त्यो अविद्या भयो, त्यही माया भयो त्यो, that is the अविद्या होइन।
अविद्या माया भयो, त्यही माया।
अनि त्यसैले हाम्रो आचार्यले भन्नुहुन्छ होइन, शिक्षामा त्रिभुजी शिक्षामा गजबको कुरा गर्नुहुन्छ, पढाइ भनेको के हो, शिक्षा भनेको के हो, विद्या भनेको के हो, फरक फरक छ। तपाईँले क ख ग पढ्नुभयो, सूचना पाउनुभयो, यो भनेको यता रहेछ, काठमाडौँ भनेको यहाँ रहेछ भन्ने थाहा पाउनु त्यो पढाइ भयो, शब्द थाहा पाइयो। शिक्षा भनेको अलिक गहिरो कुरा, जीवनमा घटनाहरू घट्छन्, त्यहाँबाट तपाईँले साँच्चीकै के ग्रहण गर्नुहुन्छ, के पाठ सिक्नुहुन्छ र त्यसलाई जीवनमा फेरि कसरी लागू गर्नुहुन्छ, त्यो बुझाइ चाहिँ के भयो, शिक्षा भयो। अझ अहिले त धेरैजसो पढाइमा शिक्षा छैन होइन, मास्टर्स पढिसक्यो, पिएचडी गरिसक्यो, घरका सामान्य कुराहरू पनि गर्न आउँदैन, जीवनमा परेका समस्याहरूलाई गर्न सक्दैन, रोजगारीका समस्याहरूलाई, गरिबीको समस्यालाई समाधान गर्नै सकिरहेको छैन, आफ्नै मनलाई हेर्न सकिरहेको छैन।
आउँदैन हो, आफ्नै मनलाई हेर्न सके हुँदैन, अरू त छैन।
सो मनको अध्ययन कसरी गर्ने भन्ने कुरा यो थाहा पाइरहेको छैन भनेपछि शिक्षा भएकै छैन। त्यसैले उहाँले भन्नुहुन्छ होइन, यो त सूचनामुखी शिक्षा भयो होइन, सूचनाले त मान्छेलाई ज्ञानी बनाउँदैन, मुक्त बनाउँदैन।
हो बनाउँदैन।
त्यसैले यो सूचनामुखी ज्ञान चाहिँ के छ, बन्धन हो खास होइन, किनकि मलाई रियलमै थाहा छैन, कुरा मात्रै आउँछ मलाई। सो यही कुरा नै डेन्जर देखेर धेरै गुरुहरूले यो पण्डित पुरोहितहरू यिनीहरूले चाहिँ खालि शास्त्र मात्रै वाचन गरिरहेछन्, पाखण्डमा मात्रै गयो भन्ने कारण चाहिँ त्यो रहेछ होइन।
पाखण्ड मात्रै, पाखण्ड मात्रै गयो। हो हो
अब यदि व्यावहारिक ढङ्गले अनुभव गर्दै जाने क्रममा सबैले त्यसरी जान सकियो भने हामी छिटै नै त्यो लिबरेसनको, त्यो मुक्तिको दिशामा जान सक्छौँ। त्यसैले विज्ञानले चाहे त्यो आध्यात्मिक होस् या भौतिक होस्, दुइटैमै काम गर्छ। तर यहाँ सब अप्ठ्यारो के पऱ्यो भने यो पूर्वीय कल्चरमा बाहिर चाहिँ हामीले जस्तो हिजोको मोबाइल आज छैन, विज्ञानले प्रगति गरिरहेछ, विशेष गरी भौतिक विज्ञानले प्रगति गरिरहेछ।
छैन।
तर भौतिक विज्ञानले प्रगति गर्दा गर्दै चाहिँ उसलाई के कुरा चाहिँ थाहा भएन भने उसलाई 2500 वर्ष अगाडिको जुन भायोलेन्ट माइन्ड छ त्यो अहिले पनि छ होइन, जातिगत हिंसा अहिले पनि छ है, क्षेत्रगत घरेलु हिंसा आफै छ।
छ हो हो छ, घरेलु हिंसा
हामीले त्यो कर्म सम्बन्धलाई म्यानेज गर्न सकिरहेको छैनौँ। अहिले पनि घर घरमा एङ्गर छ, एकदम डिप्रेसनको समस्या छ।
एकदम छ छ।
त्यो किन आयो त भन्दाखेरि यो ऋषिहरूले भन्यो कि त्यो मान्छेले आफूलाई सेल्फ स्टडी गर्ने, रिफ्लेक्सन गर्ने एउटा जुन विज्ञान थियो त्यो अध्ययन छुटायो। बाहिरी अध्ययनमा त राम्रो प्रगति भयो, तर त्यही कुरालाई त्यही सेम तरिकाले उसले स्वयंलाई आफूलाई स्टडी गर्ने पनि अलिअलि विज्ञान मिलाइदिएको भए त्यो सल्भ भइहाल्थ्यो, त्यो गजब हुन्थ्यो।
ए गर्यो अँ गरे भए है, सुनमा सुगन्ध। अह
शिक्षामा त्यही कुरा छुट्यो होइन, जुन अविद्या त्यो भयो त्यसलाई अब फेरि रिभर्स गर्न सकिन्छ। त्यो फेरि धेरै समय लाग्ने पनि होइन, बिहान 1 घन्टा बेलुका 1 घन्टा उसले सेल्फ स्टडीमा लगायो भने चाहिँ सबै काम बन्न थालिहाल्छ। भनेपछि
आफ्नो कहाँ कमी कमजोरी ट्याक्कै देखिन्छ होइन कहाँ।
ट्याक्कै स्टडी गर्न सक्छ उसले होइन, त्यसलाई रिफ्लेक्सन गर्छ, एनालाइसिस गर्छ, बेलुकातिर चिन्तन गर्छ, ओके भोलिदेखि म यसरी जान्छु भनेर भन्न थालिसकेपछि त्यसले गजब गर्छ होइन। त्यो पूर्वमा परम्परा थियो गुरुकुले शिक्षा मोडेलमा, त्यसैले त्यो सभ्यताले धेरै माथि उठाएको थियो होइन। नेपाल त यस्तो देश हो होइन, जहाँ चाहिँ ऋषिमुनिहरूले यत्रो ज्ञान दिएको, सिन्चित गरेको यो ठाउँ होइन, चाहिँ यसमा धेरै सम्भावना थियो। तर त्यो बिचमा लगभग 200 वर्ष जतिको अहिलेको इतिहासमा त्यो कालखण्डमा हाम्रो म्याकाउलेको शिक्षा प्रणाली छिर्यो, जसको कारणले गर्दा यो समस्या आयो भनेर चाहिँ विश्लेषण गरिएको छ।
भनेपछि विज्ञान र अध्यात्म जुन अलिकति अध्यात्म मात्रै बोध हुँदाखेरि त यो त झन् है कर्ममा त यति सुगन्ध हुने रहेछ होइन र?
सुगन्ध असाध्यै कर्ममा इफिसियन्सी भयो, प्रडक्ट उत्पादन भयो भन्नाले यसलाई हामी के भन्छौँ भने इफिसियन्सी पनि बढाउने कर्ममा, उत्पादनशीलता पनि बढाउने, प्रभावकारिता पनि बढाउने, थोरै समयले धेरै गर्न सकिने फेरि होइन।
हो सकिने।
अझ हाम्रो आचार्यले के भन्छ भने मान्छे तिनवटा मस्तिष्क छ, काम नेचर वाइज, चेतन, अवचेतन र अचेतन।
चेतन अचेतन
चेतन मस्तिष्कको मेमोरी थोरै छ, कुनै पनि कामलाई तपाईँले अवचेतन मनसम्म पुर्याउनु भयो भने त्यो अब 1000 टाइम्स पावरफुल भइहाल्छ।
ए अवचेतनबाट
अब अवचेतनबाट उसले त्यो इन्फर्मेसनलाई अवचेतनसम्म पुर्याउन सक्यो भने उसको उत्पादकत्व 1000 टाइम्स बढ्छ होइन।
हो।
भनेपछि त उसले जे गरिबीको समस्या बेहोर्नु परिरहेको छ, 40-50 वर्षसम्म मेहनत गरे पनि केही भइरहेको छैन, त्यो अवचेतन मनमा पुग्दाखेरि नै असाध्यै हाई उत्पादनशीलतामा जान सक्छ। भनेपछि अहिलेको जुन गरिबी र अभावलाई पनि उसले छिटै चिर्न सक्छ, त्यस्तो सम्भावना झन् बढी छ। सो यो चिज चाहिँ अध्यात्मलाई साँच्चीकै सही ढङ्गले उपयोगमा ल्याउने क्रममा उसलाई थाहा हुन्छ मस्तिष्कको कुन लेभलको शक्ति छ, क्षमता छ होइन। आफैभित्र तपाईँले भन्नुहुन्छ जुन दिव्यता होइन, त्यो सबै कुरा दिव्यता, भव्यता होइन, सबै कुरा उसले आफै ग्रेटनेस त्यो सबै महसुस गर्न पाउने भयो। जीवनको लक्ष्य मैले खोजेको कुरा के हो होइन, त्यो सब कुराहरू उसले एक्सप्लोर गर्न पाउँदाखेरि त उसको बाटो त सबैतिरबाट अब के भन्छ चार चाँद लाग्ने भन्छ नि, त्यो लाग्ने दिशा चाहिँ बन्छ।
मजाले हो। भनेपछि हामीले सदुपयोग चाहिँ गर्नु पर्यो।
असाध्यै यसलाई सदुपयोग गर्न सक्नु पर्यो। विज्ञानको सदुपयोग भनेको समस्या कहाँनिर पर्यो भने यो अल्बर्ट आइन्स्टाइन जस्तो साइन्टिस्टले पनि के भने त भन्दाखेरि विज्ञानको बारेमा उनले कुरा गर्दाखेरि उहाँलाई विशेष गरी यो विज्ञानको बारेमा अलिकति नेगेटिभ पर्सेप्सन कहाँनिरबाट परेको छ भने आइन्स्टाइनले जुन फर्मुला दिनुभयो E बराबर MC square, त्यसपछि एटम बम बन्यो। एटम बम बनिसकेपछि उहाँलाई ठुलो रिग्रेट भयो कि मान्छे मार्ने मैले जुन प्रविधि विज्ञान दिएको थिएँ यो त उपयोग भयो कहाँ त भन्दाखेरि मान्छे मार्ने विज्ञानमा भयो।
मार्ने हो हो
भनेपछि त्यो मान्छे मार्ने विज्ञान कसरी भयो त भन्दाखेरि उसको चेतना कमजोर पर्यो।
भएर ए अँ अँ
त्यसैले यो कमजोरीलाई ह्यान्डल गर्नको लागि चाहिँ जस्तो त्यही एटोमिक फोर्सलाई चाहिँ होइन हामीले इन्धनमा युज गऱ्यो भने त हाई इनर्जी बन्छ नि होइन।
गऱ्यो हो कस्तो
सो त्यस्तो न्युक्लियर पावरलाई ह्यान्डल कसले कमजोर चेतना भयो भने चाहिँ त्यसले चाहिँ विस्फोटक चिजमा प्रयोग गर्छ होइन। भनौँ न तरवारलाई दुईवटा तरिकाले युज गर्न सकिन्छ होइन, केही चिजहरू काट्नलाई, चक्कुलाई तरकारी काट्नलाई पनि उपयोग गर्न सकिन्छ, त्यही चक्कुले मान्छे मार्न पनि सक्छ होइन।
सकिन्छ।
सो त्यो सार्पनेस हुनु समस्या होइन नि त, हतियार सार्प हुनु समस्या चाहियो नै झन् मजाले काट्नको लागि, तर उसले कतातिर त्यसलाई दिशा कतातिर लाने त भन्दाखेरि चेतना कमजोर भयो भने उसले दिशा गलत दिशा लान सक्छ होइन।
सार्पनेस त चाहियो नि झन् काम गर्नलाई चाहियो
भायोलेन्स जब मान्छे हुन्छ त्यति बेला उसले केही समयमा पागलपनमा नै मान्छे धेरै ठुलो दुर्घटनाहरू भइरहेछ।
एकदम एकदम
यदि उसको चेतनामा काम भएको भए, त्यसको शिक्षा दीक्षामा काम भएको भए, उसले मान्छे हुनुको मूल्यबोध गरेको भए, आनन्दित हुनु भएको भए, त्यो दुखी मान्छेले मात्रै गर्छ त्यस्तो, त्यत्रो मान्छे मार्ने आँट त्यही दुखी मान्छेले नै मात्रै गर्छ, आनन्दित मान्छेले त्यस्तो गर्न सक्दैन।
हो सही हो।
त्यसैले अध्यात्मले अहिलेको यो शताब्दीमा त झन् बढी यस्तो खालको ज्ञान बढी आवश्यक छ, किनकि मान्छे भायोलेन्ट भयो भने, दुखी भयो भने त्यसले क्षति पुर्याउन बढी सम्भावना छ।
अब आध्यात्मिक साधनाले चाहिँ उसले विवेक प्रयोग गर्न सक्थ्यो
विवेक प्रयोग गर्न सक्ने भयो, यो इन्धनलाई मैले कहाँ उपयोगमा ल्याउने, टेक्नोलोजी प्रविधि पनि त अहिले चाहिँ जस्तो यसैको पनि त दुईवटा रिस्क छ नि होइन, यसलाई कहाँ उपयोगमा ल्याउने त है।
हो गर्ने हो।
सो अब यो प्रविधिलाई सही ढङ्गले उपयोगमा ल्याउनको लागि पनि त्यो चेतना विकसित हुनु पर्यो, नत्र भने गैर चेतनशील मान्छेको हातमा टेक्नोलोजी पर्यो भने त्यसबाट मिसयुज हुने सम्भावना पनि त्यतिकै छ।
भनेपछि अबको अवस्थामा त झन्झन आध्यात्मिक साधना र आध्यात्मिक साधकहरूको झन्झन धेरै
चेतनाको जागृति गराउनको लागि आध्यात्मिक साधना, अध्यात्मको झन् बढी रिलेभेन्स हो।
आवश्यकता एकदमै एकदमै यो अवस्थामा देखियो होइन।
हजुर
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। लगभग हाम्रो कार्यक्रमको यो सत्सङ्ग पनि 1 घन्टा, आजको कार्यक्रमको यो सत्सङ्ग 1 घन्टा हामीले पुरा गरिसकेका छौँ। हुन त अब हजुरसँग मैले अहिले थाहा पाएँ बुद्धिज्मका कुराहरू, अरू ध्यानका गुण कुराहरू, अरू पनि कुराहरू बाँकी नै छन्।
हजुर हो
आजको यो बसाइलाई चाहिँ म यहीँ बिट मार्न चाहन्छु।
हस्।
अन्त्यमा दिव्यपुरीलाई केही भनिदिन चाहनुहुन्छ?
जो दिव्यपुरी टेलिभिजन हेर्नु भएको छ होइन, उहाँहरू सबै निश्चित रूपमा यो दिव्यतातिरको यात्रा गर्दै हुनुहुन्छ होइन, किनकि यस्तो तपाईँको जुन च्यानल मार्फत मान्छेलाई आध्यात्मिक साधनाप्रति प्यास जगाउने होइन, त्यसका ठाउँहरूको बारेमा परिचय दिने, त्यस्ता व्यक्तिहरू साधना गरिरहेका व्यक्तिहरूको बारेमा परिचय दिएर होइन, यस्तो पनि सम्भावना छ, यस्तो जीवन पनि सम्भव छ भन्ने तरिकाले उहाँहरूमाथि जुन एउटा आशा जगाउने काम भइरहेछ, त्यो आशा बढाउने काम अझै जाओस्, किनकि यस्तो पनि भूमिका जरुरत छ होइन। अहिले हामीले रोल मोडेलहरू कसलाई बनाइरहेछौँ त भन्दाखेरि राजनीति गर्ने व्यक्तिहरूलाई अथवा कुनै कुनै व्यक्तिहरूलाई मात्रै हामीले रोल मोडेल बनाइरहेछौँ भने यस्तो ठाउँमा यो विषयले उठाउन खोजेको अबको हाम्रो रोल मोडेल कतातिर जान्छ त भन्ने दिशामा हामीले जनताले सिक्न सक्ने, सजिलै सिक्न सक्ने मोडेलहरू हामीले यताबाट क्रिएट गर्न सक्यौँ भने निश्चित रूपमा फेरि थुप्रै गाइडलाइन्स मिल्छ होला होइन। अप्ठ्यारोमा परेको मान्छेलाई थोरै कुनै सहजता प्रदान गर्न सक्यो भने बहुत राम्रो हुन्थ्यो। यति नै मैले भन्न चाहेँ। धेरै धेरै हस्, नमस्कार।
हस् ल, हस्, उहाँदेखि आउनुभयो, धेरै धेरै आभार।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।